पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा छोटो समयमा धेरै विकास हुन सफल मानिएको सोनारी गाउँपालिकाको विकास निर्माणको विषयमा चर्चा गर्दैछौँ। यो गाउँपालिका जिल्ला सदरमुकाम नेपालगञ्जदेखि 56 किलोमिटर पूर्वमा पर्दछ। यस गाउँपालिकाको बीचमा राप्ती नदी र यस भेगमा सुन चाल्ने मानिसहरू बसोबास गर्ने भएकाले यस गाउँपालिकाको नाम सोनारी गाउँपालिका राखिएको हो। यस गाउँपालिकामा बाँके जिल्लाको आधा भाग समेटिएको छ। यस गाउँपालिकामा छेत्री, बाहुन, दलित, मुसलमान, कुमाल, मधेसी र मगर जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँका मानिसहरू नेपाली, थारू, हिन्दी, अवधी र खाम भाषा बोल्ने गर्दछन्। यस गाउँपालिकाको पूर्वमा लमही नगरपालिका, पश्चिममा कोहलपुर नगरपालिका, उत्तरमा दङ्गीशरण गाउँपालिका, बबई गाउँपालिका र दक्षिणमा नैनापुर गाउँपालिका रहेको छ। यहाँको कुल क्षेत्रफल 1100 वर्ग किलोमिटर रहेको छ भने 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 59,976 रहेको छ। यस गाउँपालिकामा हिन्दू धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। सोनारी गाउँपालिकाको विकास निर्माणको विषयमा हामीसँग चर्चा गर्नका लागि आज यहाँ उपस्थित हुनुहुन्छ सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारु।
जलजला अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
तपाईँहरू यस गाउँपालिकामा निर्वाचित भएर आएको यति समयसम्म अहिलेसम्म के काममा केन्द्रित भएर विकास निर्माणतिर लाग्नुभएको छ?
निर्वाचित भइसकेपछि अहिलेको परिस्थिति हेर्ने हो भने योजना निर्माणदेखि लिएर विभिन्न सङ्घ संस्था अथवा सरकारी गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गर्ने कुराहरू जुन छ, जस्तै अब सरकारकै विषयगत कार्यालयहरू हुने भए हुनाले यो सबैसँग चाहिँ कोर्डिनेसन गर्ने र एउटा कुरा के छ भने अब निर्माण विकास अथवा चाहिँ आफूले गर्ने विकास त छँदैछ, गर्ने नै भयौँ र चाहिँ धेरै कुराहरू काम गर्ने क्रममा पनि अब यो संहिता लागू भइसकेपछि त्यो चाहिँ आफूले पनि त्यो कुरा बुझ्नै पर्ने भए हुनाले पनि समय धेरैजसो समन्वय सम्पर्कमा पनि चाहिँ खर्चिएको अवस्था पनि छ। र निर्माण विकासको कुरा गर्ने हो भने जस्तै अहिलेको अवस्था हेर्ने हो भने बोलेको भन्दा पनि काम गराइमा चाहिँ अलिकति फरक, अघि पछि बोल्नु र काम गर्ने क्रममा चाहिँ कहिले अब कानुनी जटिलताहरू, कहिले चाहिँ समयले नदिने, कहिले चाहिँ अब के हुने, कहिले के हुने, त्यसले गर्दा पनि जति चाहिँ सोचिएको भन्दा पनि जति हुनुपर्ने त्यति चाहिँ आफैलाई पनि यो गर्न पाए हुन्थ्यो भने आफैलाई पनि चित्त नबुझेको अवस्था। र यसमा अलिकति सहज पहिलाको र अहिलेकोमा फरक चाहिँ जस्तै अब पहिलाको अवस्था के थियो भने स्थानीय तह थियो होइन, पहिलाको स्थानीय तह, पहिलाको स्थानीयको मतलब तह थियो भने निकाय थियो भने अहिले चाहिँ तह एउटा सरकारको हिसाब।
पहिलेको स्थानीय तह थियो, राज्यको पुनर्संरचना अहिले भयो। पहिले 15-16 वर्ष नेपाल सरकारका कर्मचारी नै सबै सर्वेसर्वा भएर गर्नुभएको थियो, जनप्रतिनिधि नभएको अवस्था, राज्य द्वन्द्वमा गएको थियो। द्वन्द्व पश्चात अहिले फेरि राज्य पुनर्संरचनापछि अहिले हामी फेरि स्थानीय सत्ता नै हुने गरिकन हामी यहाँसम्म आएका छौँ। अहिले तपाईँ जनप्रतिनिधि भएर गाविस गाउँपालिका अध्यक्ष हुनुभयो। अब तपाईँ मलाई भन्नुहोस्, 15-16 वर्ष राज्यमा कर्मचारीले चलाएको त्यो तत्कालीन अवस्थाको स्थानीय तह र अहिलेको राज्य पुनर्संरचनापछिको तपाईँहरूको राज्य भनौँ न गाउँपालिका एउटा स्थानीय सरकार हो, यसमा कर्मचारीले चलाएको र अहिले तपाईँहरूले चलाएकोमा के भिन्नता पाउनु भएको छ, के छ अन्तर काम गर्ने?
यसमा त मैले भन्नुपर्दा के हो भने मैले त भन्ने नै भयो, तर जनतालाई पनि के महसुस भएको छ भने अहिले 9 महिनाभित्र अहिलेको परिस्थिति र 15 वर्षको काम गराएको अवस्थामा धेरै चेन्ज छ।
तपाईँहरू जस्तै अब गाउँमा बाटाघाटाको कुरा गर्नुहोस्, चाहे सङ्घ संस्था समूहका कुराहरू गर्नुहोस्, त्यस बेलाको परिस्थिति र अहिलेको परिस्थिति चाहिँ फरक थियो। यो अहिलेको परिस्थिति फरक हुनको कारण के हो भने पहिला चाहिँ कोही मान्छे जिम्मेवार भइदिएन, कर्मचारीको अध्यक्षता थिए र उहाँहरूले चाहिँ रिसै लिन नै नचाहने, कुनै टाइम केही गर्नु पर्यो भने त्यो मतलबै नगर्ने। अहिलेको चाहिँ जनप्रतिनिधि भइसकेपछि अनि यो मेरो काम हो र या चाहिँ मैले जनताबाट निर्वाचित भएको छु, मैले जनतालाई दुःख दिनुहुन्न, जनताले जे चाहन्छन् आफूले गर्ने सहयोग चाहिँ गर्नुपर्छ। अब जनताको माग धेरै हुनसक्छ, माग पनि छ, तर चाहिँ त्यो सबै पुरा नहुन सक्छ, तर चाहिँ आफ्नो गर्ने प्रयास जुन छ त्यो चाहिँ जारी राख्नुपर्छ। र चाहिँ अहिलेको छोटो समयमा धेरैभन्दा धेरै चाहिँ परिवर्तन भएको अवस्था चाहिँ छ, चाहे निर्णयका कुरा गर्नुहोस्, चाहे सहभागिताका कुरा गर्नुहोस्, चाहे विकास निर्माणका कुराहरू गर्नुहोस्, यसमा चाहिँ मैले बोल्नुभन्दा पनि जनतामा पनि तपाईँले सोध्न सक्नुहुन्छ र मलाई लाग्छ सबै गाउँपालिकाले पनि त्यही होला। तर चाहिँ अरू गाउँपालिकाको भन्नुभन्दा पनि म राप्ती सोनारी गाउँपालिकाको हकमा म चाहिँ एकदमै क्लियर छु र अरूभन्दा पहिलाको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै चेन्ज भएको छ। म चाहिँ यसमा एकदमै ढुक्क छु, भए पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ या कसै कोही जनतालाई गएर सोध्न पनि सक्नुहुन्छ।
हरेक ठाउँका स्थानीय सरकार प्रमुख अथवा जनप्रतिनिधिहरूसँगको गुनासो पाइएको छ, यहाँहरूको के छ त्यो तपाईँ आफै भन्नुहोस् कि राज्य सरकारले स्थानीय तह, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूलाई टाइममा कानुनी व्यवस्था नगर्दा, कानुन निर्माण गरेर नपठाउँदा अलिकति काममा व्यवधान भएको छ भन्ने कुरा गुनासो आउँछ। तपाईँहरूको राप्ती सोनारीमा के छ बताइदिनुहोस् न।
यस्तो छ, यो गाउँपालिकाले अथवा नगरपालिकाले कसैले छिटो गरे होला, कसैले ढिलो गरे होला, तर चाहिँ बाँके जिल्लाको हकमा हामी सायद सबैभन्दा पहिलो चाहिँ हामी गाउँसभा पनि गऱ्यौँ र मलाई लाग्छ केही कुराहरू, केही समस्याहरू चाहिँ छ, त्यो चाहिँ अलिकति ढिलासुस्ती भएको हुनसक्छ। तर चाहिँ एउटा आधार के थियो भने नेपाल सरकारले, केन्द्र सरकारले एउटा नमुना कानुन पठाएको चाहिँ थियो। त्यस कारणले गाउँमा काम गर्ने क्रममा मलाई लाग्छ त्यो कानुनै नभएर चाहिँ जनताले दुःख पाएको अवस्था चाहिँ मलाई लाग्दैन कि कसैको चाहिँ यो कारणले यहाँ चाहिँ काम रोकिएको छ भन्ने चाहिँ म त्यसमा चाहिँ विश्वास चाहिँ छैन मेरो, किनभने मैले गरे पनि छु। र अर्को कुरा यही सँगसँगै पनि अहिलेको परिस्थिति कस्तो भयो भने अब हामी कसैलाई दोष लगाएर हामी उम्किने चाहिँ ठाउँ छैन। त्यो कानुनी जटिलता हो कि होइन त्यो चाहिँ निर्वाचितले बुझ्ने हो, जनताले चाहिँ त्योसँग सरोकारको विषय होइन। त्यस कारणले हामी चाहिँ मलाई लाग्छ यो दोस्रो गाउँसभा पनि हामीले सम्पन्न गरिसकेको अवस्था छ र सुरुमा पनि हामीले सबैभन्दा पहिले चाहिँ निर्णय गऱ्यौँ, तर कारणवश एउटा चाहिँ हामीले कहाँनिर दुःख पायौँ भने 2074 साल श्रावण 27 गतेको जुन बाढीले हामी त्यसमा अलिकति चाहिँ धेरै दुःख पायौँ। त्यसमा जे हो समयमा हामीले जसरी काम गर्नुपर्थ्यो त्यो काम गर्न अवसर त्यति पाएनौँ, किनभने अरू गाउँपालिका र हाम्रो गाउँपालिकामा फरक छ। हाम्रो गाउँपालिकामा धेरै डुबानहरू भयो, धेरै कटानहरू भयो, धेरै जनताले चाहिँ दुःख पाएको कारणले हामी त्यही उसमा पनि व्यवस्थापनमा पनि हामीले जुटेको कारणले, नत्र हामी अझै झन् चाहिँ हामी अगाडि जान सक्थ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
अनि अन्य सरकार, गाउँपालिका, स्थानीय सरकारको प्रतिनिधिहरूबाट गुनासो छ, पाइन्छ कि गाउँपालिकाका कर्मचारीहरूले, जहाँ तपाईँहरूकोमा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ स्थानीय तहमा, उहाँहरूले यहाँनिर यो मिलेन त्यो मिलेन भनेर यहाँहरूले गरेका कामहरूमा बिल फर्चोर नगरिदिने, बाटोघाटोका हरेक कुराहरूमा अट्काउने भन्ने कुरा पाइन्छ। तपाईँहरूको यहाँ के छ त्यस्तो?
म त यही मिडिया मार्फत पनि भन्न चाहन्छु, कोही कर्मचारी या कोही नेताले या कोही व्यक्तिले म चाहिँ विभिन्न सङ्घ संस्थाको माध्यम अथवा समूहको माध्यममा मेरो कार्यालयमा जस्तो डाकु किन नआओस् कर्मचारी या कोही फटाहा किन नआओस्, मलाई लाग्छ मान्छेको काम गराइ भर त्यो समन्वयको कमीले पनि त्यो कुराहरू हुनसक्छ। जस्तो मान्छे मैले भन्न खोजेँ कर्मचारी जस्तो आए पनि म चाहिँ काम लगाउन सक्छु, किनभने सबैभन्दा पहिला त आफै चाहिँ क्लियर हुनु पर्यो। मेरो मनमा यदि लोभ पाप छ भने कर्मचारीले नस्वीकार गर्न पनि सक्छ। तपाईँ चाहिँ मेरो लागि चाहिँ कर्मचारीले आफूले जेल जाने काम चाहिँ कर्मचारीले त्यो वातावरण गर्दैन।
आफूले त्यसमा मोच्छेन बरु चाहिँ आफ्नो लागि गर्न सक्ला, तर चाहिँ नेताको लागि त्यो काम चाहिँ गर्न सक्दैन। सबैभन्दा पहिला त आफै क्लियर हुनु पर्यो कि मेरो मनमा चाहिँ मैले यदि पाप गरेको छु भने त्यो कर्मचारीले मान्नु पनि हुँदैन, त्यो मनाउने कोसिस कसैले गर्छ भने त्यो गलत पनि हो। तर हामीले चाहिँ केही कानुनहरू जस्तै अब कहीँ पास भएको अथवा नभएको, कहीँ चाहिँ अक्षरमा शब्दमा यदि मिस्टेक छ भने त्यसको उपाय कहाँ छ त? निश्चय पनि कर्मचारीको हैसियतले कर्मचारीले पनि त्यो कानुनै मिच्नुभन्दा पनि त्यसको चाहिँ र मसँग भएका सरहरू पनि अहिले पनि मसँग भन्नुभन्दा पनि मेरा कर्मचारी जो हुनुहुन्छ, चाहे सचिव भन्नुहोस्, चाहे जो कोही भन्नुहोस्, चाहे यहाँको कार्यालय प्रमुख भन्नुहोस्, उहाँहरूसँग पनि सोध्नु सक्नुहुन्छ। र ममा चाहिँ मैले के सोध्छु भने जस्तो व्यक्ति आए पनि म चाहिँ काम लिन सक्छु भनेर चाहिँ म एकदमै ढुक्कसँग, म किनभने गरे पनि छु, गर्ने पनि छु। कोही कर्मचारीहरूलाई अलिकति बोल्नेदेखि लिएर त्यसलाई हेपाहा प्रवृत्ति भन्ने हो भने जस्तै एकछिनको लागि म त चुनाव जितेर आएँ भनेर मैले भने कर्मचारी मैले त लोकसेवा दिएर आएँ भनेर दुइटैको चाहिँ आफ्नो ठाउँमा निश्चय पनि त्यसको चाहिँ आफ्नो मतलब मूल्यवान कुराहरू छन्। तर पनि त्यो गर्ने क्रममा सबैको आफ्नो एउटा चाहिँ हाकिम जो छ हाकिमको आफ्नो ठाउँमा छ, एउटा कार्यालय सहायकको आफ्नो ठाउँमा छ। हामी सबैजनाले चाहिँ मिलेर गर्ने हो र चाहिँ यी कुराहरू कसैले गर्छ भने त्यस्तो कुरालाई चाहिँ सबैभन्दा चाहिँ समन्वयको कमी हो, एक आपसमा बुझाइको कमी हो। हामी सबैजनाले मिलेर गर्ने हो। त्यस कारणले मलाई लाग्छ जस्तो सुकै कर्मचारी या कोही स्टाफ जे भए पनि मेरो चाहिँ जस्तै अब गाउँपालिकामा 9वटा वडा छ, अहिलेसम्म कसैले पार्टीगत हिसाबले हामी चाहिँ माओवादीका पनि हुनुहुन्छ, काङ्ग्रेसका पनि, एमालेका, हामी 3टा पार्टीको यहाँ वडा अध्यक्षजीहरू हुनुहुन्छ। अहिलेसम्म पार्टीगत एक दिन कहीँ विवाद अथवा चाहिँ यस्तो चाहिँ पार्टीले चाहिँ कसैले पार्टीगत कुरा गरेको सवाल त्यस्तो छ अहिलेसम्म चाहिँ बहुमत र अल्पमतको कुरा जुन चाहिँ मिटिङमा हुन्छ नि, अहिलेसम्म चाहिँ त्यो सुरुवात चाहिँ भएको छैन। अहिलेसम्म राम्रै छ। मलाई आशा छ यो सधैँ दिन यस्तै जाओस् भन्ने चाहिँ तपाईँहरूको पनि सहयोग चाहिन्छ। त्यस कारणले यो चाहे कर्मचारीको हकमा भन्नुहोस्, चाहे निर्वाचित जनप्रतिनिधिको हकमा भन्नुहोस्, नेतृत्वमा भर पर्ने कुराहरू हो भन्ने चाहिँ म भन्न चाहन्छु।
तपाईँहरूको गाउँपालिकाको कुल बजेट कति हो? अहिलेसम्म कामहरूमा मतलब विकास निर्माणका कामहरूमा कति बजेट खर्च गर्नुभयो, कति सम्झौता भएको छ, कति फर्चोट भएको छ, बताइदिनुहोस् न।
हाम्रो बजेट टोटल बजेट 54 करोड हो। त्यसमध्येमा हाम्रो चाहिँ 14 करोड शिक्षामा चाहिँ हाम्रो तोकेर आएको बजेट चाहिँ थियो, छुट्याएर आएको बजेट। त्यसपछि विषयगत लाई चाहिँ हामीले छुट्याएका छौँ। र समग्र रूपमा हेर्ने हो भने अब सम्झौता गर्ने क्रममा अब हाम्रो चाहिँ लगभग लगभग 90% सम्झौता गर्न बाँकी होला। लगभग हामी धेरै जसो चाहिँ सम्झौता गरिसकेको अवस्था चाहिँ छ। इस्टिमेट सम्झौता चाहिँ
90% सम्झौता भइसकेको छ कि गर्न बाँकी 90% छ?
नै सम्झौता चाहिँ भइसकेको अवस्था चाहिँ छ। अब त्यसमा अलिकति तलमाथि हुनसक्छ, तर काम गर्न चाहिँ बाँकी छ। किनभने सम्झौता गर्दैमा सबै काम भएको छ भन्ने पनि छैन। अब त्यस कारणले काम चाहिँ गरिरहेको अवस्था।
अहिलेसम्म कति बजेट वितरण गर्नुभयो काम भइसकेको ठाउँमा?
अहिलेसम्मको अवस्था हामी चाहिँ ती निकासाको कुरा गर्ने हो भने हामी चाहिँ 50-55, मैले ठ्याक्क त यति त म भन्न सकिनँ, सायद मलाई यो ऊ भएको भए मैले पहिले हेरेर पनि भन्न सक्ने अवस्था हुन्थ्यो। तर चाहिँ अरू ठाउँको हेर्ने हो भने हाम्रो चाहिँ लगभग हामी सुरुवात पनि पहिलेदेखि गरे हुनाले लगभग हाम्रो त्यस्तो चाहिँ खासै अल्झेको अवस्था चाहिँ छैन हाम्रो। अब केही केही जस्तै एउटा दुईवटा योजनाहरू अलिकति समस्याहरू छ, जस्तो अब तपाईँको पुलको कुराहरू, अब त्यो समूहबाट समितिबाट उपभोक्ता समितिबाट नहुने कुराहरू, जस्तै अब एउटा हाम्रो टेन्डर खोल्न बाँकी छ, नत्र धेरै जसो चाहिँ लगभग सबै वडामा एउटा दुईवटा एउटा दुईवटा वडा चाहिँ कार्ययोजनाहरू चाहिँ छुटेको एग्रिमेन्ट नभएको अवस्था छ।
शिक्षा क्षेत्रमा कति बजेट छ?
शिक्षा क्षेत्रमा चाहिँ 14 करोड हाम्रो चाहिँ निशर्त केन्द्रबाट भएको अवस्था हो। त्यसपछि चाहिँ हामीले पनि यसमा चाहिँ 35 समथिङ सबै गरेर 40 लाख जति हामी फेरि पनि यो गाउँपालिकाको तर्फबाट जस्तै अब शिक्षकका व्यवस्थापनका निमित्त जस्तै अब त्यो पुस्तकालय व्यवस्थापनका निमित्त त्यसरी चाहिँ सहयोग गरेको अवस्था चाहिँ छ।
स्वास्थ्य क्षेत्रमा कति छ बजेट?
स्वास्थ्य क्षेत्रमा हामीले पहिले चाहिँ यो स्वास्थ्य क्षेत्रले आउने क्रममा अलि ढिलो भए हुनाले गाउँपालिकामा हुन त अब जिम्मा लगाउने बेला सबैभन्दा पहिला स्वास्थ्यले गरायो, तर यो गाउँसभा हुने बेला अलिकति ढिला सुस्ती भए हुनाले 12 लाख रुपियाँ हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा खर्च गऱ्यौँ र केन्द्रको उताबाट तोकिएको बाहेक हाम्रो तर्फबाट जुन छ त्यो चाहिँ 12 लाख स्वास्थ्यमा गऱ्यौँ। अनि त्यसपछि चाहिँ महिला विकासमा 10 लाख गऱ्यौँ। त्यसपछि तपाईँको यो वनमा 25 लाख गऱ्यौँ। त्यसरी चाहिँ गरेको अवस्था चाहिँ छ।
राप्ती सोनारी गाउँपालिकामा तपाईँ अत्यधिक चौधरी समुदाय भएको ठाउँमा तपाईँले चुनाव जित्नु भएको छ। यस्तो ठाउँबाट चौधरी दाजुभाइ दिदीबहिनीहरूले यहाँलाई चुनाव जिताउनु भयो। यहाँले लाई गाउँपालिकाको अध्यक्ष बनाए बापत नयाँ कुरा समुदायलाई के दिनुहुन्छ यहाँले?
सर्वप्रथम त थारू समुदायमा अथवा चौधरी समुदायमा कस्तो परिस्थिति छ भने यो अब स्कुलमा पढ्नुपर्छ जानुपर्छ भन्ने सम्म त भएछ, तर जस्तै अब बाल विवाहका कुराहरू, पढाइ छाड्नेका कुराहरू चौधरी समाजमा बढी चाहिँ छ। शिक्षामा त्यति चाहिँ पढ्नुपर्छ भन्ने त छ, तर चाहिँ अझै जति हुनुपर्ने त्यति चाहिँ अवस्था चाहिँ छैन। त्यसले गर्दा मेरो बुझाइ के हो भने शिक्षामा चाहिँ बढी लगानी गर्नुपर्छ। अबको दिनमा चाहिँ शिक्षालाई जसरी पनि शिक्षा बिना कुनै चिज अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यले अब आउने समयमा हामी शिक्षालाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिनेछौँ। अब शिक्षाको कुरा मात्रै नभएर अब म सबै जस्तै अब मलाई चुनाव जिताइसकेपछि एउटा कुरा मैले के भन्न चाहन्छु भने सबैको व्यक्तिको घर घरमा अथवा चाहिँ रोजगारदेखि लिएर अथवा चाहिँ अरू काम व्यक्ति विकास भन्दा पनि सामाजिक विकासमा म चाहिँ जनतामा निराश हुन दिँदैन भन्ने चाहिँ म एकदमै ढुक्क छु।
निराश हुन त दिनुहुन्न तपाईँले, तर हाम्रो समुदाय के छ भने अहिले विगत 15-20 वर्ष यता सामुदायिक वन भयो, त्योभन्दा पहिले राष्ट्रिय जङ्गल थियो, दुनियाँ हरेक कुरा प्रकारको थियो। चौधरी समुदाय, अलिकति गरिब समुदायका, क्षेत्रीय समुदाय, दलित समुदायका मान्छेहरू राप्ती नदीका वारपार बस्ने अनि अलि भित्रका साना ठुला खोलाहरूका बिचमा वरपर बस्ने, गाई गोरु पाल्ने, अझ चौधरी मगर समुदाय र दलित समुदायहरूमा सुँगुर पाल्ने, त्यो पालेको त्योबाट आएको किराले टोक्यो भने मान्छे मर्छ भन्ने चेतना थिएन। अनि जङ्गलमा बस्ने चौधरी समुदायका मान्छेले, दलित समुदायका मान्छेले माछा मार्ने अनि कति डुबेर मर्ने वर्षेनी त्यो थियो। त्यो चिज रोक्नका लागि अहिले पनि त्यो नदी त जसका तस छ, त्यो बसेका सुकुम्बासी टाइप जङ्गल फलानी गरेर बसेका, बगरमा बसेका दाजुभाइ दिदीहरू बहिनीहरूको अहिले पनि बसोबास त्यहीँ छ, किनकि पुरो परम्परागत बसेर आउनुभयो, कतिपय जग्गै नाप्या होइन, त्यस्तो अवस्था पनि होला तपाईँको एरियामा मलाई लाग्छ। त्यस्ताका लागि भोट त उहाँहरूले पनि हाल्नुभयो पक्कै। तपाईँले घरभित्र चामल प्रत्येक महिनामा पठाउनु पर्ने कुरा होइन, उहाँहरूका लागि नयाँ चिज के दिनुहुन्छ? उहाँहरूको बच्चाहरूको शिक्षाका लागि, उहाँहरूको स्वास्थ्यका लागि, उहाँहरू राप्तीको किनारमा हुनुहुन्छ, प्रत्येक वर्ष त्यो उहाँहरू डुबान पर्ने समस्या हुन्छ, त्यसका सुकुम्बासी एक प्रकारको सुकुम्बासी नै हो, पूर्जा छैन। उहाँहरू जस्ता गरिब एकदम पिछडिएका गरिबीको रेखामुनि भएका मान्छेहरू त यहाँ हजारौँ हुनुहोला, त्यस्ता मान्छेका लागि नयाँ चिज के दिनुहुन्छ? के सोच बनाउनु भएको छ तपाईँले?
यसमा सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने यो विषय जुन उठान गर्नुभयो र मैले अरूलाई जस्तै आफ्नै राप्ती सोनारीका जनताहरूलाई मैले सुनाउन अवसर पाएँ। हुन त हाम्रो यहाँ विद्युत चाहिँ छैन, कतिले हेर्ला कतिले नहेर्ला, यो टिभी तपाईँले देखाउनु भयो भने मेरो कुरा पक्कै पनि सुन्नुहुनेछ। मैले चाहिँ गाउँसभाबाट एउटा चाहिँ के पास गरेको छु भने अस्थायी परिचय पत्र, ऐलानी जग्गा जोटेको हुनसक्छ, अनि तपाईँको चाहिँ घर हालेको हुनसक्छ, अनि लाल पूर्जा नभएको वर्षौँ वर्ष बसेको अवस्था चाहिँ छ। सरकारले लाल पूर्जा पनि दिन नसक्ने, हटाउन पनि नसक्ने, व्यवस्थापन पनि गर्न नसक्ने। त्यस कारणले मैले चाहिँ एउटा यो योजना के गरेको छु भने प्रत्येक जसले चाहिँ ऐलानी जग्गा, जस्तै अब यही ऐलानी जग्गा मात्रै छ अनि तपाईँको हरेक चिजबाट वञ्चित, अनि तपाईँको जस्तै विद्युतको कहीँ पैसा तिर्नु पर्यो, विद्युत लिनु पर्यो, लाल पूर्जा भएको हुनु पर्यो, नत्र नपाउने। पोल गाड्नु पर्यो, लाल पूर्जा भएको हुनु पर्यो, त्यो पनि नपाउने। कहीँ केही ऋण लिनु पर्यो, लाल पूर्जा हुनु पर्यो। हरेक चिज चाहिँ त्यस्तो अवस्था भयो हुनाले हामीले के गरेका छौँ भने जो जहाँ बस्नु भएको छ, जो जति जोत्नु भएको छ, हामीले अब यो गाउँसभाबाट पास गरिसकेका छौँ। अब हामी त्यसलाई अर्को व्यवस्था नभएसम्म हामी लाल पूर्जा दिन सक्दैनौँ, तर पनि अस्थायी परिचयपत्र हामी चाहिँ दिन सक्छौँ। अनि त्यो अस्थायी पत्र हामीले चाहिँ कसरी दिन्छौँ भने जस्तै हामीले सम्बन्धित ठाउँमै कसको घर छ, कसको कति जग्गा जोतभोग गरेको छ, ऐलानी हो कि जङ्गलाट हो कि, कमसेकम हामीले एउटा त्यो दुईवटा बाटो, एउटा त किसानले अथवा जसले जोतभोग गरेको छ त्यसले चाहिँ हामीले पनि कर तिरेका छौँ है भन्ने पनि हुने। अर्को चाहिँ हाम्रो के हुन्छ भने हामीसँग तपाईँले मलाई चाहिँ सोध्नुभयो भने तपाईँको ऐलानी जग्गा कति छ भन्नुहुन्छ भने मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा छैन, किनभने हामीसँग डेटै छैन, हामीसँग रेकर्डै छैन। बरु नम्बरी जग्गाका कुराहरू, लाल पूर्जाका कुराहरू एकछिन भए पनि कहीँ खोज तलास गरेर भेटिन सक्छ, यति कट्ठा जग्गा छ, यति घर धुरी छ भने त्यो भेटिन सक्छ। तर चाहिँ जुन ऐलानी छ अथवा जङ्गलात जोतेको अवस्था छ, यो चाहिँ अहिलेसम्म रेकर्ड नभएका कारणले सरकारलाई राजस्व पनि हुने, अनि जसले जोतभोग गरेको छ, जसले चाहिँ चाहे घर किन नहोस्, जोतभोग जग्गा खेतीपाती योग्य जमिन किन नहोस्, मैले सरकारलाई केही तिरेको छु भन्ने पनि उसलाई अलिकति सहानुभूति पनि होस्। अब हाम्रो नीतिगतको कुरा गर्ने हो भने वर्षौँ वर्ष अनि जोतभोग गरेको जग्गालाई पनि अहिलेसम्म प्रमाणित गर्न सकिरहेको अवस्था चाहिँ छैन। अनि त्यसपछि न हामीले तिनलाई व्यवस्थापन गर्न सकेका छौँ, न हामीले अनि तिनलाई केही कारवाही गर्न सकेका छौँ। त्यस कारणले यो हुन एकदमै जरुरी छ। त्यसले गर्दा अब यसलाई हामी हुन त अब केन्द्र सङ्घ केन्द्र प्रदेशको चाहिँ जस्तै कानुन नबाजिने गरी भन्ने कुराहरू पनि छन्। हामीले निश्चय पनि यो कुरालाई मध्यनजर गर्नेछौँ। तर चाहिँ हामीले यो नगरेसम्म जनतालाई चाहिँ राहत पनि नहुने, हाम्रो चाहिँ परमानेन्ट त्यस्तो चाहिँ काम नहुने भावनाले यो अब चाहिँ अस्थायी परिचय पत्रको चाहिँ व्यवस्था लागू गर्छौँ भनेर हामीले गाउँसभाबाटै पास गरेको अवस्था छ।
निर्वाचनको बेला धेरै नेताहरूले भोट माग्नलाई कहिल्यै हात नउठाउने ठाउँमा पनि हातमा ढोकिदिने, खुट्टामा ढोकिदिने चलन पनि छ। त्यो न गर्नुभयो भने थाहा छैन, तर यो गरिदिउँला, त्यो गरिदिउँला, रोजगारी दिउँला, बाटोघाटो बनाइदिउँला, हेम पाइप दिउँला, बिजुली बत्ती बालिदिउँला, होइन, कतिलाई बाख्रा फार्मको लागि बजेट निकासा गरिदिउँला, फार्म कृषि गर्नुहोला, होइन, यस्ता खालका आश्वासन दिनुभयो होला। कति आश्वासन पुरा भएका छन्, कति हुन बाँकी छन्, सम्भव छ छैन, के छ?
अब यो बडा जटिल प्रश्न चाहिँ छ। चुनावको हकमा केही कुरा बोलेको अवस्था चाहिँ हुन सक्छ, तर समग्र अवस्था हेर्ने हो भने पहिलोको नेताले बोल्नु र अहिलेको नेताले बोल्नुमा फरक भएको छ। मैले मेरो अनुभव, पहिलोको नेताले के भन्थे, म यो गर्छु भनेर, त्यही कारणले हामीले आफ्नो म यो गर्छु भन्ने त कुरै छोडिदिनुहोस्, नेताले यो गर्छन् उ गर्छन् भनेर चाहिँ त्यसको जस्टिफाई हामीले गर्नुपर्ने के भएको पनि थियो त्यस्तो। तर अहिलेको अवस्था चाहिँ त्यो छैन। जस्तै अलिकति समस्या हामीलाई चाहिँ के हुनसक्छ भने रोजगारका कुराहरू, प्रत्येक जबसम्म उद्योग कल कारखाना खोल्न सक्दैनौँ तबसम्म चाहिँ हामीले रोजगारीको सिर्जना गर्न सक्दैनौँ। त्यो चाहिँ अब हामीले उद्योग कल कारखानाहरू कतिको खोल्न सक्ने, निर्माण विकास कतिको गर्न सक्ने, ती गरिसकेपछि रोजगारका कुराहरू पनि अब केही हदसम्म चाहिँ त्यो समाधान हुन सक्छ। तर निर्माण विकासका कुराहरू, मठमन्दिरका कुराहरू भन्ने हो भने हामीले धेरै कुरा चाहिँ सम्बोधन गरेका छौँ। मैले 1 गते, नयाँ वर्ष 1 गतेको दिनमा मैले भने धेरै मान्छेले जुटेको छ थिए, त मैले भने तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले मैले पेस गरेको योजना हाम्रो यो छुटेको छ भनेर तपाईँहरू कसैले भनिदिनुहोस्। मैले भने सानो तिनो जे जस्तो भए पनि मैले सम्बोधन गरेको छु भनेर मैले भने। मलाई यो कुरा सहज कहाँनिर हुनसक्छ भने जस्तै माग्ने किसानहरूले अथवा उपभोक्ताहरूले पनि अनि यसमा मिल्छ मिल्दैन भन्ने सायद मतलब त्यहाँ किसानहरूलाई अथवा चाहिँ उपभोक्ताहरूलाई पनि त्यो थाहा नभएको कुराहरू पनि हुनसक्छ। तर धेरैभन्दा धेरै कहीँ चाहिँ अब 1-2%, 2-4% चाहिँ हुनसक्छ नाम छुटेको अवस्था, नत्र चाहिँ अहिलेसम्म कि मैले यो योजना पाएन, भन्ने किसिमको चाहिँ निर्माण विकासका कामदेखि लिएर हाम्रो यो ठाउँमा सम्बोधन भएन, हामीले पठाएको कागज यो किन चाहिँ अध्यक्षले सुनवाई गरेन भन्ने किसिमको अहिलेसम्म म पाए पनि छैन। र मलाई सहज, म त्यही फेरि पनि म त्यही कुरा भन्दैछु, यो आफै निर्णय गर्नुपर्ने भावनाले यो गाउँपालिका अध्यक्ष जोसुकैको होस् आफै निर्णय गर्नुपर्ने भावनाले आफ्नो अनुकूल अथवा जनताको माग अनुसार निर्णय गर्नु पाउने नै। अब त्यो चाहिँ कतिको पास अरे कतिको चाहिँ त्यो कुन टाइममा चाहिँ सक्सेस हुनु अरे पुरा हुन्छ। जस्तै अब एउटै योजना 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ, तर कमसेकम सुरुवात त गरेका छौँ नि त। त्यस कारणले हामीलाई अहिलेसम्मको परिस्थिति हाम्रो यो भएको छैन, यो भयो भन्ने किसिमले त्यति चाहिँ गुनासो आइरहेको अवस्था चाहिँ छैन। र यो अधिकार जसरी चाहिँ सङ्घीयता लागू गर्ने कुराहरू जुन भयो, यो निर्णय गर्न सक्ने हैसियत जुन भएको हुनाले हामीलाई चाहिँ सहज भएको अवस्था छ। हामीले झुटो बोलेको भन्दा पनि हामीले जे बोलेका छौँ, मैले जे बोलेको छु, म चाहिँ जनताको माझमा म ठगी कुरा चाहिँ गर्न नपर्ला। मैले कुनै यदि छुटेको छ भने म 4-5 वर्षभरिमा पनि म कोही दाजुभाइहरूलाई अथवा चाहिँ म आफ्नो राप्ती सोनारी गाउँपालिकाका उपभोक्ताहरूलाई चाहिँ वञ्चित हुन दिँदैन। यो कोही वञ्चित हुनुहुन्छ भने उहाँहरूको पनि इच्छा पुरा गर्नेछौँ भन्ने पनि म सक्छु भनेर चाहिँ जुन किसिमको अहिलेको परिस्थिति छ त्यसले गर्दा चाहिँ सकिन्छ भन्ने चाहिँ झुटो चाहिँ होइन, जे बोलेको छ त्यो गरेका छौँ।
तपाईँ आएको 8-9 महिना क्रस भइसक्यो होइन, यहाँले कतिजना कर्मचारी भर्ना गर्नुभयो, कुन सिस्टमले भर्ना गर्नुभयो, आफैले ल्याएर डाइरेक्ट राख्नुभयो कि लोकसेवा सिस्टमले भर्ना गर्नुभयो कि कर्मचारी भर्ना गर्दा विवाद आयो कि आएन, कति यहाँका कार्यकर्ता पिल्सिए, कति विरोध भयो, के भयो, अथवा सिस्टमले गर्दा केही भएन कि के भयो?
यो मैले अघि नै पनि भने, अरू सबै म गर्न सक्छु। व्यक्तिगत कर्मचारीको कुराहरूको कुरा गर्ने हो भने जति मान्छेको रोजगारका कुराहरू जुन छन् यी कुरालाई चाहिँ सबैलाई सम्बोधन गर्न सकेको अवस्था छैन। किनभने हामीले चाहिँ अब कर्मचारी हायर गर्न नमिल्ने, सामान्य जसो ड्राइभर भए अथवा चाहिँ माली भए अथवा यहाँ काम गर्ने सामान्य अथवा प्राविधिकहरू भए, यी कुराहरू चाहिँ हामीले भर्ना गरिरहेको अवस्था छ। जस्तै अब 2 जना हामीले प्राविधिक भर्ना गऱ्यौँ, त्यसपछि अहिले फेरि पनि 6 जनाको चाहिँ हामीले यो सिएमए एनएमएको चाहिँ उ ल्याएको छौँ। त्यसपछि चाहिँ फेरि
यो यिनीहरूलाई ल्याउँदाखेरि सिस्टम के गर्नुभयो, कसरी भर्ना गर्नुभयो?
हामीले सूचना निकालेका छौँ, सूचना निकालेर गरेका छौँ र एउटा चाहिँ समिति गठन छ, त्यो समितिले चाहिँ निर्णय चाहिँ बोर्ड कमिटीले सूचना निकाल्ने भनेर गर्छ। गरिसकेपछि पछि चाहिँ हामीले सूचना निकाल्छौँ। सूचना निकालिसकेपछि छनौट गर्ने क्रममा एउटा चाहिँ समिति बन्छ, बन्या पनि छ। त्यो समितिले चाहिँ तिनको क्राइटेरिया अब जसरी जसको क्राइटेरिया पुगेको छ ती क्राइटेरियामा रहेर चाहिँ सर्ट लिस्टिङ गर्ने, मौखिक गराउने, लिखित गराउने, यी हामी चाहिँ विधिवत प्रक्रियागत ढङ्गले हामीले चाहिँ अगाडि बढाएका छौँ, गरेका पनि छौँ।
अन्तमा आफ्नो गाउँपालिका लगायत बाँके जिल्लामा रहेका यहाँका सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ 2075 सालको अवसरमा?
सर्वप्रथम त म राप्ती सोनारी गाउँपालिकाको सम्पूर्ण अग्रज बुद्धिजीवी र चाहिँ उहाँका उपभोक्ता सबै टिमहरूलाई मैले के भन्न चाहन्छु भने अबको राजनीतिक विवाद चाहिँ होइन, अब देशलाई अथवा आफ्नो गाउँलाई, गाउँपालिकालाई अब चाहिँ आर्थिक उन्नतिको आवश्यक छ। अब राजनीतिक भागबन्डा होइन, राजनीतिक कलह झगडा होइन। हामी सबैजनाले जसको जहाँबाट लाग्छ हामी मिलेर चाहिँ आफ्नो गाउँठाउँको विकास गर्नुपर्छ। किनभने चुनाव भयो, प्रजातान्त्रिक प्रक्रिया भयो, अब कसैले जिते कसैले हारे, त्यो स्वाभाविक कुरा हो। यदि हामी यो कुरालाई स्वीकार गर्न सक्दैनौँ भने हाम्रा यो चाहिँ लोकतान्त्रिक पद्धतिमा पनि यो चाहिँ हामी किन हुन्थ्यौँ। त्यस कारणले सर्वप्रथम त हामी सबैजनाले आफ्नो ठाउँमा मिलेर कसैको चाहिँ सल्लाह सुझावले हुनसक्छ, कसैले आफै गएर हुनसक्छ, या कोही कुराहरू राखेर हुनसक्छ, केही जिम्मेवारी छ भने केही आफ्नो जिम्मेवारी वहन गरेर हुनसक्छ। त्यस कारणले मलाई लाग्छ चाहे यहाँको राजनीतिक दल किन नहोस् या चाहिँ विषयगत कार्यालय किन नहोस्, मैले यो कुरा कहाँनिर जोड्न चाहन्छु भने जस्तो अब शिक्षाका कुरा गर्ने हो भने म मास्टर होइन, मैले पढाउने होइन, पढाउने भनेको मास्टर नै हो, तर व्यवस्थापन गर्नको लागि मेरो जिम्मेवारी छ। म त्यो शिक्षाको कुरा गर्ने हो भने शिक्षाका कुरासँगै गुणस्तरीय शिक्षाका निमित्त गाउँपालिकाले के के चिज गर्नुपर्ने आवश्यक छ, के के चिज चाहिँ नगरी नहुने छ, त्यो चाहिँ आफूले भएको स्रोत मध्येबाट हामीले चाहिँ अब त्यसको धेरै भास कुराहरू हुनसक्छ, धेरैजना शिक्षकका कुराहरू पनि हुनसक्छ, तर चाहिँ त्यति हुँदा हुँदै पनि मेरो भनाइ त के हो भने तपाईँहरू म विषयगत शिक्षक पनि दिन्छु र चाहिँ विद्यार्थी अनुपातमा चाहिँ शिक्षक पनि भर्ना गर्छौँ। तर भोलिको दिनमा यदि चाहिँ जुन विषयको विषय कसरी पास भएका छ, कुन दर्जामा भएको छ, कति पोइन्ट ल्याएको छ, कति चाहिँ नम्बर ल्याएको छ, त्यो हेर्न बाँकी छ। अब त्यो यदि चाहिँ कहीँ कतै कमी कमजोरी भयो भने शिक्षकले नै जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ छ। किनभने चाहे त्यहाँको शिक्षाका कुरा होस्, भौतिक निर्माणका कुरा होस्, सिकाइ पठन पाठनका कुराहरू होस्, यो सबै चाहिँ हामीले चाहिँ यसको व्यवस्था गर्छौँ, तर चाहिँ शिक्षकहरूले पनि जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यसपछि तपाईँको र स्वास्थ्यका कुराहरू, अनि त्यसै गरी अब स्वास्थ्यमा पनि हामी फेरि सबै चिजको विज्ञ पनि होइन, हामी त नेता नहौँ, हामीले गर्ने त अब विषयगत जो हुनुहुन्छ, कृषिको कृषिले गर्ला, शिक्षाको शिक्षाले गर्ला, वनको वनले गर्ला, हामीले त्यसको चाहिँ व्यवस्थापन गरिदिने हो, त्यसको चाहिँ काम गर्ने वातावरण मिलाइदिने हो। त्यस कारणले यो सबैजनाले आफ्नो ठाउँमा अब पहिलोको अवस्था जस्तै अब यो भइरहेको छ भन्ने किसिमले कसैले नसोच्दा हुन्छ। म चाहिँ कहीँ स्कुलमा गएँ भने अब तपाईँहरूको एउटा चाहिँ मैले त्यो कसैलाई हेपेर बोल्न खोजेको चाहिँ होइन, हाम्रो सिस्टम अलिकति शिक्षामा सुधार नआउनको कारण एउटा के पनि हो भने अब शिक्षा क्षेत्रमा चाहिँ सङ्घ सङ्गठन चाहिँ हुन्छ, त्यसपछि चाहिँ एउटा शिक्षकलाई चाहिँ जिसिओले सरुवा पनि गर्न सक्दैन। जिसिओले अनुगमन गर्न गयो भने कोही मास्टरले कहीँ चाहिँ शिक्षाप्रति अनियता अथवा चाहिँ असर पर्ने यदि काम गरेको छ, उपस्थित छैन या केही छ भने त्यो यदि समस्या हुँदा हुँदै देख्दा देख्दै पनि जिसिओले चाहिँ काम गर्न त्यसलाई कारवाही गर्न सक्दैन। हुनसक्छ सामान्य सोधपुछ गर्न गरे होला, तर चाहिँ यदि शिक्षाले जिल्ला शिक्षा कार्यालयको जिसिओले यदि चाहिँ त्यो कहीँ बोलिहाल्यो भने त्यसको चाहिँ पछि शिक्षकहरूले लाग्यो भने उल्टो चाहिँ हाकिमलाई सरुवा गरिदिने, गर्नुपर्ने चाहिँ हाकिमले तल्लो तहलाई चाहिँ सरुवा गर्नुपर्ने, जसले बदमासी गरेको छ तिनलाई गर्नुपर्ने, उल्टो चाहिँ यो मेरो मलाई चाहिँ यस्तो गर्यो भनेर उल्टो जिसिओलाई नै सरुवा गरिदिने अवस्था नीतिका कारणले पनि शिक्षामा पनि सुधार नआएको अवस्था चाहिँ छ। किनभने केही न केही जिम्मेवारीको हकमा अथवा चाहिँ मान्छे अधिकार मात्रै नभएर आफ्नो अधिकारलाई पनि हामीले चाहिँ कर्तव्य ठान्यौँ, आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने हरेक क्षेत्रलाई पनि यो चाहिँ समस्या समाधान हुन सक्छ। नत्र चाहिँ अब म गाउँपालिकाको अध्यक्ष हुँ, मैले चाहिँ यो गर्छु ऊ गर्छु भन्छु, त्यसपछि स्वास्थ्यले गर्दैन, कृषिले गर्दैन, शिक्षाले गर्दैन, वनले गर्दैन या कुनै सेक्टर या कुनै विषयले काम गर्दैन भने त्यो चाहिँ मेरो बसका कुरा हुँदैन। त्यस कारणले यसमा सबैजनाले मिलेर गर्नुपर्छ भन्ने पनि मेरो भनाइ हो। र चाहिँ अघि पछिको भन्दा पनि जस्तै मान्छेले जस्तो अब निर्वाचित विहीन थियो, जस्तै अब जनप्रतिनिधि थिएनन्, अबको अवस्थामा जनप्रतिनिधि भइसकेपछि नै कि अब म जस्तै अब म गाउँपालिका अध्यक्ष हुँ, म लाहुराम थारु, अब म काम गर्न सकुला नसकुला, मलाई त न कहीँ सरुवा गर्ने हो न मलाई हटाउने हो, म 5 वर्षसम्म त रहन्छु, तर म 5 वर्ष रहन्छु मैले जे गरे हुन्छ भन्ने पनि होइन। मेरो पनि आफ्नै अस्तित्व छ, मेरो पनि आफ्नै इज्जत प्रतिष्ठान मलाई पनि आवश्यक छ। किनभने म पनि के चाहन्छु भने म जनता माझमा राम्रै काम गरौँ, मान्छेको जन्म भइसकेपछि काम गर्ने क्रममा जानेर होला नजानेर होला गल्ती त्यो आफ्नो ठाउँमा छ, तर जानी जानी गल्ती गर्नु हुँदैन भन्ने चाहिँ यो भनाइ हो। यो कुरा हामी सबैजनाले यस्ता कुराहरू मनन गऱ्यौँ भने मलाई लाग्छ यो कुरा पक्कै पनि यहाँका विकास निर्माणदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर यो कुरा हुनसक्छ। र मैले एउटा चाहे हाम्रा वडा अध्यक्षजीहरू हुन्, चाहे जो कोही जनप्रतिनिधिहरू हुन्, मैले हुन त कसैलाई निर्देशन दिन सक्ने कुरा त होइन, तर पनि आज चाहिँ जसरी देशमा सङ्घीयता लागू भएको छ, यो सङ्घीयतालाई सक्सेस बनाउने अथवा चाहिँ सफल बनाउने अथवा सङ्घीयता भइसकेपछि जनताले पनि महसुस गर्ने वातावरण राम्रो देखिने किसिमले हामीले जबसम्म यो काम हामीले पनि त्यो भूमिका जबसम्म खेल्न सक्दैनौँ तबसम्म भोलिको दिनमा पनि ए गाउँपालिका अध्यक्षहरू भए आज चाहिँ झन् चाहिँ देश भटाभुङ्ग भयो भन्ने हुनुभन्दा पनि अब चाहिँ सङ्घीयता लागू भइसकेपछि अनि अहिलेको जनताले राहत पाछन् अथवा चाहिँ जनताले सुविधा पाछन्। आज चाहिँ आफ्नत्वको भावना भएको छ, निर्माण विकास किन नहोस्, स्वास्थ्य शिक्षा किन नहोस्, हरेक तहमा चाहिँ जनताको आफ्नत्वपन चाहिँ सिर्जना जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म यो विकास चाहे तपाईँले यहाँ हाम्रो यहाँ जस्तै अब ठुलो एयरपोर्ट बनाइदिएर कसैले आएर बनाइदिएर त्यो चाहिँ केही फरक पर्दैन, तर जनताले यो मैले बनाएको मेरो हो भन्न जबसम्म हामीले चाहिँ पार्न सक्दैनौँ, गर्न सक्दैनौँ, त्यो चाहिँ विकास गरेर मात्रै चाहिँ नहुने रहेछ। त्यस कारणले हाम्रो यहाँको अवस्था कस्तो छ भने अहिले जस्तै तपाईँको यो गाउँपालिकामा हाइवे बाहेक तपाईँले कहीँ जानुहोस् 1 मिटर यो अलिकति यो बाटो बाहेक 1 मिटर कहीँ कालो पथरी पाउनुहुन्न, जम्मै कच्ची बाटो पाउनुहुन्छ। बडा मुस्किलले यो अहिलेसम्म सामान्य ग्रेभल भएको अवस्था चाहिँ छ। अब त अब सुरुवात भएको छ। त्यसपछि तपाईँको कृषि क्याम्पसका कुरा गर्नुहोस् अथवा चाहिँ कोही मान्छे बिमारी भयो, बिमारी भइसकेपछि नै एकछिन म यहीँ औषधि गराएर म चाहिँ काठमाडौँ अथवा नेपालगञ्ज अथवा कुनै ठाउँमा म अलि राम्रो ठाउँ पछि चेक गराउन लाग्छु भन्ने किसिमले अहिलेसम्म चाहिँ हाम्रो गाउँपालिकामा अनि हस्पिटलहरू सानोतिनो हस्पिटलहरू पनि छैन। तपाईँले चाहिँ क्याम्पस पनि कहीँ पाउनुहुन्न। त्यसै गरी त्यस्तो कुराहरू चाहिँ हामी विकास निर्माणका कुरा गर्ने हो भने हामी चाहिँ पछाडि छौँ। र यो यसैमा चाहिँ
यसका लागि जस्तो कृषि क्याम्पसको कुरा गर्नुभयो, हस्पिटलको कुरा गर्नुभयो, एमबिबिएस डाक्टर ल्याउने यस्तो भावी रणनीति के बनाउनु भएको छ त?
हामीले यो हाम्रो क्षेत्र कस्तो छ भने वारी र पारीको कुरा छ। जस्तै अब 4वटा वडा 5वटा वडा चाहिँ पारी छ, 4वटा वडा वारी छ। हामीले चाहिँ यहाँ एउटा कृषि क्याम्पस यो गाउँपालिकामा, अर्को चाहिँ जस्तै हस्पिटल, अर्को एउटा चाहिँ प्राविधिक क्याम्पस पनि यहाँ हुनुपर्छ भनेर हामीले यसलाई गर्ने भनेर गाउँसभाबाट पनि पास गरेका छौँ। र अब केही दिनभित्रमा हामी योसँग विषयसँग मिल्ने हामी चाहिँ कुन ठाउँमा के चिज उपयुक्त छ भनेर हामी यसलाई अब मैले घोषणै गरिसकेको छु, म बोलाउँछु भनेर आइदिनु होला भनेर मैले चाहिँ त्यो कुरा गरिसकेको छु। अब केही दिनमा हामीले यो विषयमा छलफल गरेर कुन ठाउँमा के चिज गर्दा उपयुक्त हुन्छ त्यसलाई चाहिँ त्यही समाजले नै त्यही मिटिङले नै निर्णय गर्नेछ। तर चाहिँ हामीले गर्छौँ भनेर हामी निर्णय गरिसकेको अवस्था छ। अब हामीलाई चाहिँ समस्या यतातिर चाहिँ विकास नभएको चाहिँ अवस्था चाहिँ समस्या हो भने अब हामी नभएकै चिजमा चाहिँ हामीले केही गर्न सक्यौँ भने हाम्रो पनि एउटा चाहिँ फलाना ठाउँमा फलाना व्यक्ति थियो र आज चाहिँ यो अवस्था भएको छ भन्ने चाहिँ पनि होस् भन्ने उद्देश्यले पनि मेरो उद्देश्य भन्दा पनि आवश्यकता भएको हुनाले मैले चाहिँ यो कुराहरूलाई सोच्नै पर्छ, जोड्नै पर्छ। त्यस कारणले हामी पहिला अरूलाई दोष दिन्थ्यौँ, यो भएन ऊ भएन। अब हामी अहिले आफै चाहिँ स्थानीय सरकारको हैसियतले अब हामीले धेरै कुराहरू गर्न बाँकी छ, अब गर्छौँ पनि। र यो सँगसँगै यहाँहरूले आर्थिक सहयोगका कुराहरू जुन चाहिँ जस्तो सङ्घ संस्था डोनरहरू जुन आउँछ र चाहिँ एउटा सुरोटका कुराहरू उठ्ने कुराहरू जुन हुन्छ, हाम्रो यहाँ भन्ने हो भने उद्योग कल कारखाना कहीँ पनि छैन। हामीले चाहिँ एउटा हामीसँग सुरोट भनेको वन जङ्गल हो, यति मात्रै सुरोट भए हुनाले भोलिको दिनमा गाउँपालिकाले यति पैसा उठाउनु पर्थ्यो या उठाउन सकेन अथवा त्यसलाई चाहिँ योभन्दा कम दिनुपर्छ बेसी दिनुपर्छ भन्नुभन्दा पनि जहाँ विकास भएको छैन त्यस ठाउँमा चाहिँ सङ्घीय प्रदेश अथवा चाहिँ सङ्घीय जस्तै अब सङ्घ भयो, त्यसपछि प्रदेश भयो, यो विकास नभएको ठाउँमा पनि प्राथमिकता दिनुपर्छ भनेर मैले चाहिँ यही मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु। किनभने हामी नेपाली सबैजना नेपाली हौँ, सबैजनाको विकास देख्न चाहन्छौँ, सबैको भाषाभाषी सांस्कृतिक राजनीतिक सबै चिज चाहिँ सबैलाई समेट्न सक्यो भने मात्रै चाहिँ देशको उन्नति विकास हुन सक्छ। अबको झगडा लडाइँ राजनीतिक नभएर अब चाहिँ आर्थिक विकास उन्नतिका तिर जानुपर्छ भन्ने मेरो भनाइ हो। यी कुराहरूलाई तपाईँहरूले पक्कै पनि समाजमा सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँका सम्पूर्ण टिम जसरी चाहिँ दुःखका साथ यहाँहरू आउनुभयो, यसप्रति यहाँहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। किनभने तपाईँ यहाँ नआएको भए मेरा कुराहरू, मेरा आवाजहरू मैले कहीँ सुनाउने अवसर थिएन होला। हामी धेरै पछाडि परेको क्षेत्र हो। यो कुरालाई निश्चय पनि यहाँहरूले चाहिँ मध्यनजर गरिदिनु हुनेछ भन्ने कुरा राख्दै आफ्ना भनाइ यही अन्त्य गर्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यसैगरी यसै गाउँपालिकाकी उपाध्यक्ष धनी कुमारी खत्री पनि हामीसँग कुराकानी गर्नका लागि आज यहाँ उपस्थित हुनुहुन्छ।
मुद्दाहरू अब सम्बन्ध विच्छेदका बढी, त्यसदेखि अनि यो अहिले चाहिँ यो काम गर्ने सिलसिलामा योजना सम्बन्धीका उपभोक्ता समितिमा अन्याय भयो भन्ने मुद्दाहरू, अनि त्यसपछि अब कसैले मेरो बुटा काट्यो भनेर, कसैले मेरो चाहिँ जग्गा मिचेर घर बनायो भनेर यस्तै यस्तै खालका धेरै त होइन, अहिलेसम्म 9 नम्बर वडाबाट कतै नि आएको छैन। हजुरको 1 देखि 8 सम्मका 19वटा मुद्दा आएको छ मसँग। त्यसमध्ये एउटा अदालतबाट आएको मुद्दा हो। मैले त्यो अदालतबाट आएको मुद्दालाई त्यति बेला न्यायिक समिति गठन भएको थिएन, एक्लै बसेर उनी दुई बुढाबुढीलाई राखेर त्यो मुद्दालाई मेलमिलापबाट मिलाइदिएको। अनि मिलाइदिएपछि अहिले तिनीहरूको राम्रो भएको छ। एक प्रतिलिपि कागज मुद्दा मिलाएको मैले अदालतमा, जिल्ला अदालतमा पठाइदिएँ। उनले जहाँ पहिला मुद्दा दाखिल गरेका थिए त्यहाँ पठाइदिएँ। एक प्रति उनी दुईजनालाई दिएँ, एक प्रति मैले राखेँ, हाम्रो फाइलमा होला उतापट्टि। र अहिले चाहिँ अरू अब यही सम्बन्ध विच्छेदका मुद्दाहरू त धेरै आएछ, तर चाहिँ मान्छे विपत्ता छन्। अब चिठी पठाइएको छ, चिठी काटिएको छ बोलाउनलाई, त तिनी मान्छे कहाँ छन् भन्ने कुरो अत्तो पत्तो छैन, खोजी तल्लासीमै छौँ। र अब एउटा चाहिँ यो बुटा त काट्यो काट्यो, त्यही ठाउँमा घर बनायो भन्ने मुद्दा चाहिँ अहिले उच्च अदालतसम्म पनि दिइसकेँ भन्ने कुरो भएको छ। त्यो मान्छे बोलाउँदा नआउने, बोलाउँदा नआउने भएर अब वादीप्रतिमा अब मुद्दा दिने त वादी भयो, अब उता चाहिँ यहाँ दिइसकेको छ। अब प्रति लाउने मान्छे चाहिँ भागी भागी हिँड्या हुनाले अब त्यो मुद्दाको पनि अहिले टुङ्गोमा आएको छैन। र 3वटा छन् कि चारवटा छ, सम्बन्ध विच्छेदको 4वटा छ। ती मान्छे सबै फरार बाहिर बाहिर छन्, महिलाहरू हुन् तिनी, फेरि पुरुष र महिलाको बिचमा महिलाहरूका हुन्। कोही यता पूर्वतिर कता छन्, कोही चाहिँ इन्डियातिर गएका छन्। बुढोलाई विपत्ता पारेर हाम्रा महिला दिदीबहिनीहरू त्यता जानुभएको छ। बुढो कमाउन गएको बेला चाहिँ घरबाट निस्किएका। अब के भन्ने, दिदीबहिनीको अन्याय हेर्ने हो कि दाजुभाइहरूको अन्याय हेर्ने हो? अब अन्याय गर्ने न्याय गर्ने ठाउँमा बसेपछि न्याय हामीले एकदमै राम्रोसँग न्याय दिनपर्छ, सबैको न्याय अन्याय हेर्नपर्छ। छोराछोरीको श्रीमतीको लागि बुढो कमाउन गएर श्रीमती दिदीबहिनीहरूले दुःख पनि दिएका छन्। अब चाहिँ फेरि कहीँ चाहिँ यस्तो छ कि रक्सी खाएर आउने, श्रीमतीलाई कलह मचाएर पिट्ने मार्ने यस्तो गरेर पनि तर त्यो तरिकाको श्रीमानले मलाई राम्रो मानेन भन्ने मुद्दा आएको छैन। श्रीमतीले चाहिँ मलाई चाहिँ म कमाउन गएको बेला यसरी छोरिन्, सम्पत्ति लिएर गइन्, छैनन् भन्ने मुद्दा आउँदाखेरि त्यो मुद्दाहरूमा मैले चिठी त काटे नै, 3 ठाउँमै काटेको छ, तर त्यो चाहिँ आएको छैन, मान्छे भेटेको छैन अहिलेसम्म, त्यस्तै छ। र अब अरू मुद्दा चाहिँ छलफलमै छन्। मान्छे यहाँ पनि यो बुट्टा काट्या मध्येका मान्छे पनि बोलाउँदा नआएर अहिले वडामा पठाइदिएको छु मैले। वडाले बोलाएर मिल्छ भने मेलमिलापबाट त्यहाँ मिलाइदिनुहोस्, मिल्दैन भने यहाँ पठाइदिनुहोस् भनेर अहिले भर्खरै पनि 4 नम्बर वडाको वडा अध्यक्षसँग मैले भनेको छु। र अरू चाहिँ अब त्यही 19वटा मध्येमा त्यही छ, आली साथीको, अब बुट्टा मध्येको, अब सम्बन्ध विच्छेदको, यस्तै चाहिँ अब यही अहिलेको योजना सम्बन्धीको यी मुद्दाहरू चाहिँ यति नै हुन्।
यो देशमा लामो समय द्वन्द्व चल्यो, धेरै नेपाल प्रहरीमा, नेपाली सेनामा, सशस्त्र प्रहरीमा रहेका दाजुभाइहरूको द्वन्द्वको क्रममा मृत्यु भएको छ। त्यो क्रममा मृत्यु भएर धेरै दिदीबहिनीहरूको सिउँदो पुछेको छ, धेरै बच्चाहरू टुहुरा भएका छन्।
ती सिउँदो पुछिएका दिदीबहिनीहरू तपाईँ यस यहाँ आइसकेपछि ती बच्चाहरू दुःख पाएर पढ्न नपाएका, लथालिङ्ग भएका अवस्थाका कसलाई यहाँ आइसकेपछि न्याय दिने, आफूले केही व्यवस्था मिलाउने काम गर्नुभयो कि गर्नु भएन, के छ अवस्था?
त्यस्ता बच्चाहरू र त्यस्ता दिदीबहिनीहरू अहिले म सामु आउनु भएको छैन। यति आएको खण्डमा उहाँहरूलाई मैले अवस्था हेरेर व्यवस्था गर्छु भन्ने मेरो विचारमा छ, त्यो सोचेको छु मैले। तर उहाँहरू कुनै के कारणले हो, नबुझेर हो कि अथवा सम्पूर्ण भएर हो कि कस्तो कस्तो सोचाइ भएर हो, अहिले त्यस्ता बिहा गरेको मेरै आँखाले देखाएको छु। बिहा गरेको 2 महिना हुँदाखेरि सिन्दुर पुछेका दिदीबहिनी पनि छन्। यो चाहिँ द्वन्द्वको बेलामा बिहा गरेको 24 घन्टाभित्र मलाई हाजिरी हुन जान छ भनेर बिहा गरेको 24 घन्टाभित्र मारिएका सिन्दुर पुछेका दिदीबहिनीहरू पनि छन्।
तपाईँ त यो गाउँपालिकाको उपाध्यक्ष भनेको उपप्रधानमन्त्री हो, त्यो लेभलको मान्छेले स्थानीय एफएम, स्थानीय पत्रिका नभए पुरानो परम्परा अनुसार कटुवाले यस्ता खालका मान्छे मार्फत ती पीडित दिदीबहिनीलाई खबर पठाएर तिनीहरूलाई दिन सक्ने सेवा दिनु पर्थ्यो। मनमा नै कल्पना गर्नुभएको छ, तपाईँको मनमा बाघ छ कि भालु छ, ती पीडित दिदीबहिनीलाई के थाहा?
बाघ भालु होइन, मैले त भोटै माग्दाखेरि भने हुँ जनताको सामान्य गएर यस्तो चाहिँ तपाईँहरू अब माथिका नेताहरूले पैसाको बिस्तारा गरेर सन्चो भएर दिल्ली पुगेर आउँछन्, यहाँका जनताले सिटामल पनि पाउँदैन भने यो यसको अन्याय चाहिँ हामी गर्नेछौँ, यसको लागि हामी प्रतिबद्ध गर्छौँ। अझ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले पनि 17 करोड रुपियाँ मैले फिर्ता गर्छु भनेर औषधि मूलो गर्न जानुभयो, अहिलेसम्म गर्नुभएको छैन। नेताका लागि त्यत्रो खर्च हुन्छ भने जनताका लागि किन नेताले नहेर्ने? हामी पनि बाँच्न पर्छ र हाम्रा गरिब जनताले पनि औषधि मूलो खान पाउनुपर्छ र हाम्रा दिदीबहिनीहरूलाई पनि सन्तुष्टिसँग बाँच्न, जीवनयापन गर्न, छोराछोरी पढाउन पाउनुपर्छ भनेर हामीले प्रतिबद्ध धेरै चिजको गऱ्यौँ। महिलाहरूका मुद्दा हेर्नेछु, महिलाहरूको दुःख हेर्नेछु।
नेताहरूले धेरै झुट बोल्ने भएको कारणले विश्वास नगरेका होलान्। फेरि पनि सूचना दिने, यहाँको सूचना अधिकारीको मार्फत अथवा यहीँबाट प्रतिनिधि पठाएर पीडितको एउटा डाटा बनाएर तपाईँहरूलाई यो यो खालको हामीले सुविधा दिने तयारी गरेका छौँ, तपाईँहरू यो कागजपत्र पुर्याएर आउनुहोस् भनेर सूचना किन नदिनु भएको त?
अब अहिले कागजपत्र पुर्याउने बेला भन्दा पनि मैले चाहिँ के भनेको छु भने अब वडा वडामा मेलमिलापको तालिम दिने। अहिले हामी अब पहिला त के भनियो भने अब पहिलाको गाविस अध्यक्ष उपाध्यक्ष भने जस्तै जितेर गएर बजेट आउँछ फतफती काम गरौँला भन्ने जस्तो थियो। अब त्यो रहन्छ। अहिले ठ्याक्कै 100 गुणा उल्टो छ यसको अहिलेको काम, अहिलेका योजनाहरू, अहिलेका यिनी वेदानहरू, अहिलेको चाहिँ संविधानभित्र छिरेर हेर्ने कामहरू।
तपाईँ त अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ सायद। अब यत्रो करोडौँको बजेट बाहिर ग्राभेलदेखि लिएर पक्की बाटोसम्म, पुलदेखि लिएर विभिन्न काममा भइरहेछ, के के छ बाहिरको अवस्था बताइदिनुहोस् न।
बाहिरको अवस्था भन्ने हो भने हेर्दाखेरि र सुन्दा चाहिँ हिँड्दा यो ठाउँमा यो तिनटै कुरा आँखाले हेर्दा, कसैले भनेको सुन्दा र हजुरहरू पैदल यात्रा अथवा गाडीमै हिँड्नुभयो भने पनि यो राप्ती सोनारी क्षेत्रभित्र हजुरले हाइवे बाहेक भित्र पस्नुभयो भने पक्की कालो पत्थरी पाउनुहुन्न। अब गिराबेलै गिराबेल पनि माटो बाहेक गिराबेल नभएका ठाउँ थिए। अहिलेको हाम्रो 54 करोड पैसा आउँदाखेरि हामीले वडामा 3 करोड 50 लाखको विभाजन गऱ्यौँ। ठुलो सानो वडा भनेनौँ हामीले, ठुलो सानो वडा नभनेर हामीले 3 करोड 50 लाख रुपियाँ एउटा वडालाई 9वटा वडामा विभाजन गरियो र ऊ नभएको ठाउँमा गाउँ यो वडा कार्यालय नभएको ठाउँमा 50-50 लाख रुपियाँ 3 ठाउँमा छुट्याइयो र अरू चाहिँ हामीले केही गाउँपालिकाको लागि भनेर राखेको खर्चमा शिक्षा आएको थिएन हामीसँग। हामीले त्यो बजेट छुट्याउँदा अब कृषि सबै यथावत यिनी विषयगत संस्थाहरूको लागि दिँदाखेरि अहिले हामीसँग बजेटको यति ऊ छैन, जोखो छैन। अब आउने दिनहरूमा हामीले अब सबैलाई जोखो गरेर बजेट छुट्याउनेछौँ। अहिले 3 करोड 50 लाख दिएको पैसाले कालो पत्थरी 3-4 ठाउँमा चाहिँ यहाँ बैजापुरमा 3 नम्बर वडा नम्बर 3 र 4 ले चाहिँ पिच गर्ने जोको गर्नुभएको छ, त्यो पनि सम्पूर्णता नहोला। अब त्यहाँ माटो हालेर गिराबेल गरेर कालो पत्थरी गर्दाखेरि त्यो चाहिँ भ्याउन गाह्रै पर्ला। हामीले के भन्यौँ भने दाजुभाइ सक्नुहुन्छ भनेपछि गिराबेल गरेर कालो पत्थरी गर्ने सुरु गर्नुहोस्। मान्छेले खाना बस्यो भनेपछि अगाए भने ठिक छ, पुग्यो भने ठिक छ, त्यही हो, अगाए भने ठिक छ, पुग्यो भने ठिक छ, पुगेन भने तपाईँहरूले विस्तार गर्नुहोस्। गर्ने हामी चाहिँ केन्द्रबाट हुन्छ कि गाउँपालिकाबाट हुन्छ कि कोही संस्थाबाट हुन्छ कि थप्ने काम हाम्रो भयो, तपाईँहरूले थाप्ने काम गर्नुहोस् भनेर त्यतिसम्म भनेर हामीले बजेट छुट्याएका छौँ।
र अब गर्ने पनि त्यस्तै गरेर गर्न लाग्नु भएको छ। मैले प्रदेशमा पनि कुरा राखेको छु, प्रदेशको साथीहरूले केन्द्रमा पुर्याउँछौँ भन्नुभएको छ। र त्यसरी चाहिँ योजना हेर्न जाँदाखेरि हामीले अब राम्रो भएको ठाउँमा राम्रो काम गरेकालाई पुरस्कृत गर्ने पनि हाम्रो सोच छ। हामी अनुगमन टोलीको साथीहरू जाँदाखेरि अब मजौला छ भने त्यसलाई अब त्यस्तै फर्स्ट सेकेन्ड थर्ड गरेर गर्ने, अलि नराम्रो छ भने त्यो चाहिँ अलि पास हुँदैन कि भन्ने जस्तो काम छ। अब एकचोटि हामी राम्रोसँग सबैजना गएर सबै ठाउँमा हेरेर अब 3-4 चोटि त गइसकियो। अब चाहिँ यो कहिल्यै प्राविधिकको अभाव हुने, कहिल्यै चाहिँ हाम्रो हाकिम साहबको अभाव हुने। अब म त लगातार एक्लै भए पनि गएको छु, साथीहरूसँग भए पनि गएको छु, गइराखेको छु। अझ हजुरहरू गएर बुझ्ने जस्तो भए पनि उपाध्यक्ष यहाँ अनुगमन गर्न आए कि आएनन् भन्ने भने कोही साथीले आएको छैनन् भन्नेवाला छैनन्। त अब अहिलेको यो अवस्थामा हाम्रो चाहिँ कालो पत्थरी सबै ठाउँमा हुँदैन। अब माटो मात्रै भए ठाउँमा गिराबेल हुन्छ, अलिअलि कहीँ गिराबेल भए ठाउँमा काला पत्थरीको सुरु हुन्छ।
अन्तमा सोनारी गाउँपालिकाका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सोनारी गाउँपालिकाका जनताहरूलाई हामीले 5 वर्षको कार्यकालमा हामी सकि नसकी तपाईँहरूका हामीले चुनावको बेला गरेका प्रतिबद्धताहरू, अब खानेपानी चाहिँ तलको धारा होइन, बारी आयो भने धुम्लो पस्छ, माथि चाहिँ ट्याङ्की बनाएर पाइप जडान गरेर खाना बनाउनुपर्छ पानी भन्ने एउटा लक्ष्य छ। अब बत्तीको लागि हामीले बत्ती बाल्नुपर्छ, पहिले हामीलाई बत्ती र बाटो दिनपर्छ भन्ने जनताको इच्छा थियो। बत्तीको लागि हामी मङ्सिरको महिनादेखि, कार्तिक मङ्सिरदेखि ताकिता गऱ्यौँ। चुनाव जितेको 3 महिनापछि तपाईँहरूलाई बत्ती दिन्छौँ भन्यौँ, हामीले तानेर दिने रहन्छ। ठेकादारहरू चाहिँ विद्युतीकरणको मान्छेहरूसँग समन्वय गर्न पर्दा गइयो, मङ्सिरमा समन्वय समितिमा, जिल्ला समन्वयमा मिटिङ बसियो। बस्दा ठेकादारहरू, त्यहाँको डाक्टर, विद्युतको डाक्टर, हाकिम साहब सबै जिल्ला समन्वयको प्रमुख हामी सबै बस्यौँ। बस्दाखेरि हाम्रो ठेकादारले मलाई 1.5 महिना मात्रै, अरे पहिला बुटाले अल्झायो भन्नुभयो। अनि सिडिओ साहबले भन्नुभयो तपाईँलाई बुटाले अल्झाएको छ कि तपाईँको अल्छीले अल्झाएको छ, तपाईँलाई बुटा भन्नुहुन्छ भने म 3 दिनभित्रै काटिदिन्छु बुटा। बुटा हुने ठाउँ कति छ? 3 किलोमिटर छ, त्यो बुटा म 3 दिनभित्र काटिदिन्छु, तपाईँले खाली ठाउँमा पोल रोप्ने काम गर्नुहोस् भनेपछि ऊ चाहिँ उसलाई चाहिँ लाज भयो, अब गर्न नसक्ने स्थिति भयो। अनि ठेकादारले भन्यो हो मलाई 1.5 महिना जति मेरो एउटा सामान छैन, मलाई 1.5 महिना जति विस्तार दिनुहोस् भनेपछि अहिले चाहिँ मङ्सिर महिनादेखि भागेको ठेकादार अहिले नआउँदा हामीले जनताको भनेको इच्छा पुर्याउन हामीलाई गाह्रो भएको छ। पहिला
के नामको ठेकेदार हो विद्युतको ठेकेदार?
त्यो ठेकादारको नाम ठ्याक्कै मैले डायरीमा त लेखेको थिएँ, तर आफूले चाहिँ सोच्न बिर्सिएँ मैले। त्यो नामको ठेकादार म सोधेर तपाईँहरूले कन्ट्याक्ट नम्बरमा म हजुरहरूलाई दिउँला। त्यो ठेकादार अहिले अत्तो पत्तो छैन, केन्द्रमा पनि गइयो, त्यो कहाँ छ भन्ने कुरा आलेटाले गरेर यस्तै भएको छ। उहाँ विद्युतको सरहरू पनि आत्तिनु भएको छ, सिडिओ साहब पनि आत्तिनु भएको छ, हामी लागिपरेका छौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब जाउँ सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नोखीराम ओलीतर्फ।
लामो समयसम्म साबिकका स्थानीय निकायहरू जनप्रतिनिधिविहीन को अवस्थामा थिए र त्यतिखेर पनि हामीले जनसरोकारका विषयहरूलाई सम्बोधन गर्ने उहाँहरू जनप्रतिनिधि नभए पनि जनताका प्रतिनिधिहरू चुनिएको अवस्था नभए पनि राजनैतिक दल, नागरिक समाज र सचेत समुदायको सरसल्लाहबाट हामीले स्थानीय निकाय त्यतिखेरको कामकाज गऱ्यौँ र त्यतिखेरको र अहिले को अवस्थामा धेरै परिवर्तन भएको छ। पहिलो त त्यतिखेर स्थानीय निकायको रूपमा थियो, अहिले स्थानीय तह एक प्रकारको स्थानीय सरकार हो यो। र साबिकका कामहरूभन्दा अहिलेका कामहरू जनप्रतिनिधिहरूसँग बसेर गर्दा अलि सहज भएको छ। हिजोका दिनमा सबै कुराहरूको जिम्मेवारी र जवाबदेहिता कर्मचारीमा रहन्थ्यो र कर्मचारीले नै सबै कुरा बेहोर्नु पर्ने अवस्था थियो भने अहिले त्यस्तो अवस्था छैन। हामी सँगसँगै जनप्रतिनिधिहरू हुनुहुन्छ र कतिपय कुराहरूमा हामीलाई भन्दा बढ्ता थाहा उहाँहरूलाई हुन्छ र जसले गर्दाखेरि हामीलाई काम गर्न सहज छ।
जस्तो भनिन्छ कतिपय ठाउँहरूमा, यहाँहरूकोमा नहोला के छ अब तपाईँ बताउनुहोला, कतिपयमा भनिन्छ लामो समयसम्म कर्मचारीले चलाएर आएको स्थानीय तह अहिले आएर नर्मल्ली हरेक कुराहरू नियम कानुन देखाएर हामीलाई दुःख दिएका छन् कर्मचारीहरूले भन्ने गुनासो विभिन्न स्थानीय निकायहरूमा चुनिएका जनप्रतिनिधिहरूको गुनासो छ। यस्तो उहाँहरूले कानुनका कुरा गर्न नबुझेर यस्तो भएको होला कि या त के होला, तपाईँलाई के लाग्छ र यहाँहरूको यो सोनारी गाउँपालिकामा के छ यसको यो बारेमा बताइदिनुहोस् न।
खास गरेर स्थानीय तह भइसकेपछि धेरै कुराहरू कसरी अगाडि लाने भन्ने कुरामा त्यति स्पष्टता भइसकेको छैन सबैमा। खास गरेर यसमा सबैको बुझाइ एकै रूपको भइदियो र स्थानीय सरकार कसरी चलाउने, कसरी सञ्चालन हुन्छ भन्ने कुराको पर्याप्त जानकारी भयो भने सम्भवतः यस्तो भनाइ आउँथेन होला। र कर्मचारीहरू खास गरेर उनीहरू प्रचलित ऐन कानुनका आधारमा चल्ने प्राणी हुन्। त्यस भएको हुनाले कर्मचारीहरूले ऐन कानुनले दिन्छ मिल्छ भने त्यस अनुसारको कामहरू सहज रूपमा गर्न सकिन्छ र कतिपय अवस्थामा ऐन कानुनले स्पष्ट नबनेको अवस्थामा के कसरी गर्ने भन्ने दुविधा हुन्छ। र जनप्रतिनिधिहरू मेरो अनुभवमा कस्तो लाग्छ भने उहाँहरूले खास गरेर रिजल्ट, नतिजा खोज्नुहुन्छ र हामी त्यो नतिजा प्राप्तको लागि प्रचलित कानुनले के प्रक्रिया दिएको छ र त्यो प्रक्रियाबाट चाहिँ नै नतिजा प्राप्तिको प्रयास गर्छौँ। त्यस भएको हुनाले आखिर उद्देश्य त एउटै हो, खालि हामीले चाहिँ नि प्रचलित कानुनले के भन्छ भन्ने कुरा प्रक्रियागत रूपमा हेर्दाखेरि कहीँ कतै ढिलो गरे जस्तो अथवा भए जस्तो भएको होला। र राप्ती सोनारीमा म आएको भर्खर भर्खरै हो, त्यस भएको हुनाले मैले यहाँ त्यस्तो पाएको छैन। अध्यक्ष उपाध्यक्ष उहाँहरू चाहिँ नि कानुनले मिल्ने कुरा चाहिँ नि गर्नुपर्छ, हामी एउटा चाहिँ कानुनी शासन मान्नुपर्छ भन्ने मान्यतामा छौँ। त्यस कारणले कानुनले मिल्ने कुराहरू सहज रूपमा सबैका लागि चाहिँ नै गरिदिनुपर्छ, छिटो छरितो भन्ने नै उहाँहरूको चाहिँ नै आभास मैले बुझेको छु।
अनि राप्ती सोनारीको कुल विकास बजेट कति हो र अहिलेसम्म कति फर्चर भइसकेको अवस्था छ? यहाँलाई नयाँ नयाँ आउनु भएको छ, के जानकारी छ?
यो चाहिँ मैले ठ्याक्कै भन्न चाहिँ सकिनँ। म आएको अहिले चाहिँ नि 15-16 दिन भयो र हाम्रो यहाँको चाहिँ कुल बजेट मलाई लाग्छ 64-65 करोड कति छ भन्ने सुनेको छु। यस विषयमा थप चाहिँ नै बुझ्न पाएको छैन, यो क्लियर हुन बाँकी नै छ।
अनि यहाँको कुल जनसङ्ख्याको बारेमा के छ?
यो राप्ती सोनारी गाउँपालिका ठुलो गाउँपालिका हो। क्षेत्रफलको आधारमा पनि करिब करिब 1000 1100 वर्ग किलोमिटर जति छ। ठ्याक्कै भन्दाखेरि 1100 वर्ग किलोमिटर त पुगेको छैन। ठुलो हो भूगोलको रूपमा पनि। साबिकका 6वटा गाविसहरू मिलेर राप्ती सोनारी गाउँपालिका बनेको हो। र पपुलेसन त्यो जानकारी छैन।
कुन कुन गाविसहरू के छ जानकारी?
6वटा मध्ये 3वटाको दुई दुईवटा वाडा भए, 3वटाको एक एक वाडा भएर चाहिँ नै 9वटा वाडा छ, यतिसम्म मलाई थाहा छ। र पपुलेसन भन्दाखेरि 2068को जनगणना अनुसार करिब करिब 59-60 हजार पपुलेसन छ जस्तो लाग्छ मेरो बुझाइमा।
गाउँपालिका भनेर बाहिरबाट आउने पर्यटक अथवा बाहिरिया मान्छेहरूले बुझ्दाखेरि यो गाउँपालिकालाई कसरी बुझ्दा हुन्छ?
राप्ती सोनारी गाउँपालिका यता दाङतिर हेर्दाखेरि चाहिँ लमहीको सिमाना, लमही नगरपालिकाको सिमानादेखि यता पश्चिमतिर जाँदाखेरि चाहिँ नि कोहलपुर नगरपालिकाको सिमानासम्म फैलिएको नगरपालिका गाउँपालिका हो यो। सुगम जिल्ला, तराईको जिल्ला भएर पनि अलिकति दुर्गम, उपेक्षित अथवा कसैको ध्यान जान नसकेको जस्तो मलाई लाग्छ। अहिलेसम्म पनि कतिपय अधिकांश ठाउँहरूमा बत्ती पुग्न सकेको छैन, अनि फोनको सुविधा त्यस्तै पुग्न सकेको छैन। बाटोघाटो भन्ने हो भने यो राजमार्ग बाहेक अरू ठाउँहरू पिच देख्न सक्नुहुन्न। त्यस भएको हुनाले निकै पछाडि परेको गाउँपालिका हो र जातिगत रूपमा पनि थारू चौधरी समाजको बाहुल्यता सँगसँगै अल्पसङ्ख्यक कुमाल जातिहरू रहेको गाउँपालिका पनि हो यो।
अन्दाजी कति जनसङ्ख्या होला यहाँ?
कुल जनसङ्ख्या 59,900, करिब करिब 60,000 जनसङ्ख्या छ।
यहाँका मान्छेहरूले के व्यवसाय गरेर जीविकोपार्जन गर्दछन्?
जीविकोपार्जन त कुनै न कुनै रूपमा गर्नु नै पर्यो। विशेष गरेर कृषिमा नै आधारित हो यहाँको समुदाय। खास गरेर व्यावसायिक हिसाबले कहीँ कतै चाहिँ नि सडक हाइवेको छेउछाउमा होटल र अरू व्यवसायहरू गर्ने पनि पाइन्छ। मुख्यतः कृषि पेसा नै हो।
अब ढिलै भए पनि 2075 सालको अवसरमा सोनारी गाउँपालिका लगायत यहाँ नेपाली जनताका लागि के भन्न चाहनुहुन्छ, एउटा सरकार प्रमुख प्रशासकीय एउटा गाउँपालिकाको प्रमुखको हिसाबले?
2075 साल हाम्रो माझमा भर्खरै प्रवेश गरेको छ। यस अवसरमा 75 साल यो नयाँ सालले सम्पूर्ण राप्ती सोनारी गाउँवासीहरूमा एउटा उत्साह, जाँगर, उमङ्ग र सकारात्मक सोचका साथ अगाडि बढ्ने, विकासका लागि अगाडि बढ्ने एउटा चाहिँ शुभ अवसर र त्यसका लागि जाँगर उत्साह प्रदान गरोस् भन्ने चाहन्छु र नववर्षको उपलक्ष्यमा सम्पूर्ण राप्ती सोनारी गाउँवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यसै गरी हामीसँग हुनुहुन्छ सोनारी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चन्द्रबहादुर ओली।
10 महिनाको अन्तरालमा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 मा यो सडक निर्माणको कामहरू 2-3 ठाउँमा ग्राभेलको बाटो पनि निर्माण भइसकेको अवस्था छ। यसको साथसाथै वन्यजन्तु संरक्षण तारबार त्यसको पनि काम सुरुवातमा छ र यस्तै गरेर नालाहरूका कामहरू पनि भइराखेका छन् र यसको साथसाथै बन्जारको काम पनि भइराखेका छन् र अरू कामहरू पनि हामीहरूको लगभग सुरुवातै छ। 10 महिनाको कार्यकालमा 10 महिनाको पिरियडमा आधा आधा योजनाहरू सबै कार्यान्वयन पक्षमा छन्।
जस्तो यहाँले अब तारबार कुरा गर्नुभयो, बाटोघाटो कुरा गर्नुभयो, बाटोघाटोको क्षेत्रमा कति खर्च भयो अहिलेसम्म?
अब एकिन त अब त्यस्तो थाहा छैन। तारबारमा हामीहरूको कुल 1 नम्बर वडामा हाराहारी 1 करोडको तारबारमा छ भने बाटो निर्माणमा पनि हामीहरूको लगभग 1 करोडकै हाराहारीमा छ। हामीहरूको यो अलि विकट एरिया पनि छ, यसले गर्दाखेरि राप्तीवारी र पारी दुइटै भेग छ यसको। यसले गर्दा राजमार्ग महेन्द्र राजमार्गको साइडका गोरेटा बाटाहरू र राप्तीपारीको बाटो भम्कादेखि खोकरी जोड्ने बाटो त्यसमा पनि मर्मत छ र कलभर्टहरू पनि काम पनि भइराखेको छ।
तपाईँहरूको कुल बजेट राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 1 को कति बजेट खर्च, मतलब गाउँपालिकाले यहाँहरूलाई 1 नम्बर वडालाई कति पैसा दिएको छ?
राप्ती सोनारी गाउँपालिका 1 नम्बर वडामा हामीहरूको 9 वडामा समानुपातिक ढङ्गबाट रकम विनियोजित भएको हो। त्यसमध्येमा 1 नम्बर वडालाई 3 करोड 16 लाख र प्रत्येक वडामा 3 करोड 16 लाखको हिसाबले बराबरी भागभन्डा भएको हो र अरू बजेट गाउँपालिकामै हामीले जगेडाको रूपमा राखेका थियौँ। त्यो रकमलाई हरेक शीर्षकमा खर्च हुँदै आएको पनि छ। शिक्षा, स्वास्थ्य, कृषि त्यतातिर पनि विनियोजित भएको छ र यो दोस्रो गाउँ परिषदबाट केही बचेको रकमलाई 1 नम्बर वडामा लगभग मैले लगभग 8-9 लाख रुपियाँ यहाँ भित्रिएको छ भने अरू लगभग 1 करोडको रकम बचेको, बाँकी बचेको रकममा 1 करोडमा 8-9 लाख रुपियाँ 1 नम्बर वडामा आयो भने अरू बाँकी रकम अरू अरू वडामा विनियोजित भएको पनि म जानकारी गराएँ।
जस्तो तपाईँहरू त हिजो 10 महिना पहिलेसम्म आम पब्लिक पार्टीका सामान्य कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो। हिजो नेपाल सरकारले खटाएका कर्मचारीले चलाएको स्थानीय तह र यहाँहरू आइसकेपछि के फरक पाउनु भएको छ?
यसमा फरक अब यस्तो छ, अब त्यसबेला कर्मचारीले चलाएको बेलाको अवस्था र अहिलेको अवस्थामा केही भिन्नता छ। कर्मचारीहरू अब आफ्नो समयभन्दा बाहिर पनि अब काम गर्न सक्ने अवस्था पनि नभएको र अहिले जनप्रतिनिधि आइसकेपछि काम गर्नलाई जुनसुकै बेलामा पनि हामी तयार भएको अवस्था छ। उहाँहरूका पिरमर्कालाई हामीले पनि सम्बोधन निर्वाचनको बेला सम्बोधन गरेका थियौँ। तपाईँहरूको समस्या समाधान गर्नको लागि हामीहरू 24 घन्टा तपाईँहरूको काममा हामी खट्नेछौँ भन्ने कुरा एउटा आश्वासन पनि दिएका थियौँ भने अहिले कर्मचारीहरू पनि आफ्नो समयमा आउने, समयमा जाने र समयभन्दा पनि सबै मेरो एक नम्बरको कुरा गर्दा सबै स्थानीय त गाउँकै कर्मचारी भएको नाताले पनि मैले जुनसुकै टाइममा अराए पनि उहाँहरूले जनताको सिफारिस लेख्ने काममा पनि मलाई सहयोग पुगाइरहेको कुरा छ।
जस्तो मैले मात्रै भन्न खोजेको के भने कर्मचारी ले मात्रै चलाउँदाखेरि भन्दा हामीले फरक गरेका छ त छौँ भन्नुभयो। के फरक जनताले तपाईँहरू आइसकेपछि के पाए? जस्तो तपाईँ त चुनावको बेलामा हामीलाई भोट दिनुहोस्, जिताउनुहोस्, अनि सकेपछि रोजगारी पनि दिउँला, नभए विकास निर्माण गरौँला, कहीँ पुल बनाउँला, अब बाटोघाटो बनाउँला भनेर वचनबद्धता पनि गर्नुभएको थियो होला। ती वचनबद्धताहरू कति ठाउँमा पुरा भए, कति बाँकी छन्, पुरा हुन सक्लान् कि नसक्लान्, के भन्न चाहनुहुन्छ?
अब यसमा पुरा अहिलेको यो अवस्थामा हामीले निर्वाचनको बेला बोलेका कुराहरूलाई हरेक ठाउँमा समेट्ने काम गरेका छौँ, सानो या ठुलो होस्। र 4 वर्ष आफ्नो कार्यकालसम्ममा 1 नम्बर वडा हुन त राप्ती मैले भन्नै पर्दा राप्ती सोनारी गाउँपालिका सबैलाई नै भन्नुपर्ने हुन्छ, सबै ठाउँमा विकास हुनुपर्छ भन्ने भनाइ पनि छ र त्यसको साथसाथै बढी जिम्मेवारी 1 नम्बर वडामा भएको नाताले यो 5 वर्ष पिरियडमा हरेक ठाउँमा खानेपानी, सिँचाइ, स्वास्थ्यका कुराहरू पनि अगाडि जानेछन् र अहिले काम गर्ने क्रममा जनताको आवाज र जनताबाटै आएका गाउँ टोल बस्तीबाटै आएका योजनाहरूलाई सम्पन्न, अहिले पनि केही झिना मसिना अनि योजनाहरूलाई सम्पन्न गर्ने यही आर्थिक वर्षमा पनि मैले एउटा लक्ष्य राखेको छु, त्यो पुरा हुने आशा पनि छ।
अन्तमा 2075 सालको अवसरमा तपाईँको राप्ती सोनारी गाउँपालिका अथवा 1 नम्बर वडाका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
2075 सालको नयाँ वर्षले हाम्रो राप्ती सोनारी गाउँपालिकाका सम्पूर्ण जनता र राप्ती सोनारी गाउँपालिकाका विभिन्न देशमा जाने जनता कार्यकर्ताहरूलाई मैले एउटा शुभकामना दिन पनि चाहन्छु।
यसैगरी आज यहाँ उपस्थित हुनुहुन्छ सोनारी गाउँपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष कान्छा थारु।
जलजला अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद जलजला खबर समाचार टिमलाई।
के छ तपाईँको वडामा कुल बजेट कति हो? अहिलेसम्म विकास निर्माणका कामहरूमा कति बजेट लगाउनु भयो, के छ अवस्था?
मेरो वडामा चाहिँ गाउँसभाबाट विनियोजित भई राप्ती सोनारी 4 को गाउँसभाबाट पारित भएको चाहिँ 3 करोड 49 लाख विनियोजन भएको थियो र जसमध्येमा अहिले 3 करोड 49 लाख बजेट मध्येबाट 27वटा योजनाको सम्झौता भई काम एकदमै चाहिँ तीव्र गतिमा चाहिँ थालनी भएको छ र 42वटा योजनामा 27वटा सम्झौता भइसकेको छ। बाँकी योजनाहरू अहिले चाहिँ सम्झौता भएको छैन।
अनि धेरैमा कतिका, कम्तीमा कतिका कामहरू छन् त्यस्तो बजेट खुब दिनु भएको?
मेरो चाहिँ वडामा धेरैमा कलभटमा 59 लाखको छ र त्यही योजना अहिले प्राविधिकको कमीले त्यो चाहिँ सम्झौता हुन सकेको छैन र त्यसपछि दोस्रोमा 57 लाखको चाहिँ कालोपत्रे राखेको छु र बाँकी त्यस्तै 10 लाख 8 लाखका योजनाहरू चाहिँ सुरुवात भइसकेको छ।
अनि नयाँ तपाईँलाई वडा अध्यक्ष 4 नम्बर वडाका जनताहरूले यहाँलाई बनाउनु भयो, नयाँ चिज जनताहरूलाई के दिने योजनामा हुनुहुन्छ? त्यस्तो बाटो बनाउने, पुल बनाउने यस्तो कुरा त सबै नेताहरूले गर्छन् नै, त्यो एउटा नर्मली सधैँ हुने कुरा भयो। तपाईँलाई वडा अध्यक्ष बनाए बापत त्यहाँका जनताले तपाईँबाट नयाँ चिज के पाउँछन्?
मैले चाहिँ राप्ती सोनारी 4 नम्बरमा निर्वाचित हुँदै गर्दा मैले 4 नम्बरका सोझा जनताहरूलाई मैले सबभन्दा चाहिँ शिक्षा स्वास्थ्यमा सबैको पहुँच होस् र स्वास्थ्य शिक्षा सबैजना शिक्षित भइसकेपछि समाजमा आफसे आफ चाहिँ विकास गति लिन्छ भन्ने चाहिँ मलाई लागेको छ। र मैले जनताहरूलाई चाहिँ त्यही भन्ने गर्छु कि तपाईँहरूलाई मैले चाहिँ आश्वासन चाहिँ दिँदैन, मैले चाहिँ तपाईँहरूको चाहिँ आवश्यकतालाई पहिचान गरेर मैले तपाईँहरूको चाहिँ गाउँ टोलमा हरेक योजना तपाईँहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने योजना मैले चाहिँ छोड्छु भन्ने कुरा चाहिँ राखिरहेको छु म। हामी चाहिँ कहाँनिर अन्यल भयो भनेपछि चाहिँ हामी स्पष्ट चाहिँ निर्देशिका नआएको हुनाले हामीलाई चाहिँ बजेट छुट्याउनमा पनि धेरै गाह्रो भएको थियो। जसमध्येमा हामी यस वर्ष धेरै उसमा चाहिँ हामी जस्तै चाहिँ जनतालाई प्रत्यक्ष लाभ पुग्ने उसमा चाहिँ हामी धेरैभन्दा धेरै बजेट छुट्याउन सकेका छैनौँ र आगामी वर्षमा हामी स्पष्ट निर्देशिका अब एक वर्षभित्रमा चाहिँ आइपुग्छ, त्यसकारण हामी चाहिँ प्रत्यक्ष जनतालाई पुग्ने चाहिँ सेवा दिन्छौँ भन्ने चाहिँ आश्वासन दिइरहेका छौँ।
जस्तो तपाईँको 4 नम्बर वडावासीलाई के भन्न चाहनुहुन्छ अन्तमा?
4 नम्बरवासीलाई मैले चाहिँ अन्तिममा चाहिँ प्रत्येक टोल गाउँका सम्पूर्ण जनताहरूलाई अब हाम्रो चाहिँ कुनै पार्टीको टिमबाट जितेर आउँदा पनि हामी चाहिँ एउटा पार्टीको व्यक्ति होइन, हामी सबै जनताको चाहिँ व्यक्ति हो भनेर चाहिँ हामी चाहिँ सम्पूर्ण जनतालाई चाहिँ समान रूपमा चाहिँ हेर्ने गर्छौँ र हामी आफ्नो चाहिँ 4 नम्बर वडामा सम्पूर्ण समाजलाई एउटा चाहिँ सभ्य समाजको चाहिँ सिर्जना गर्छौँ भन्ने चाहिँ मैले चाहिँ अठोट लिएको छु।
समय र सूचनाको लागि धेरै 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 धन्यवाद।
हस्त चाहिँ आज यस कार्यमा आएर चाहिँ बोल्ने अवसर दिएकोमा जलजला समाचार टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यसैगरी हामीसँग उपस्थित हुनुहुन्छ सोनारी गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष गङ्गाराम थारु।
यो 8-9 महिना निर्वाचित भइसकेपछि 8-9 महिनाको अन्तरालमा हामी विशेष गरेर अब यो जनसमुदायमा अब यो लक्षित वर्गहरूको कुरा छ। लक्षित वर्गकोलाई हामी के अरे आफ्नो जुन वडाको हकमा वडामा जननिर्वाचित 5 जनाको सदस्य छौँ, टिम छौँ। अब त्यसमध्येमा पनि लक्षित वर्गको निमित्त हामी महिलाहरूलाई एउटा सञ्जाल गठन गरेर तिनीहरूको मार्फत यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमध्येमा पनि हामी कृषिको, स्वास्थ्यको, यस्तै गरेर भेटनरीको समेत गरेर हामी त्यही विषयगत का मतलब यो कुरालाई जोड्ने र विषयगत सरहरूको रोबरमा एउटा प्रपोजल भनौँ न सर, त्यो प्रपोजल तयार पारेर त्यही अनुरूपले हामीले काम सञ्चालन गरेका छौँ। र अब त्योभन्दा पहिला पनि अब निर्वाचित हुनुभन्दा पहिले पनि हामी सामाजिक विकासमा काम, सामाजिक टेवा पुर्याइरहेको, अब हरेक क्षेत्रमा जस्तै सामुदायिक वन भयो, विद्यालय भयो, त्यतातिर पनि हामी काममा संलग्न भएको हुनाले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ र समाजमा आएर आफूले परिवर्तन भइसकेपछि समाजलाई पनि त्यो किसिमको परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो लक्षित वर्गलाई विशेष गरेर फोकस गरेर यो काम गर्दै आएका छौँ।
तपाईँहरूलाई गाउँमा जाँदाखेरि जनताले वडा अध्यक्ष आउनुभयो भनेर एक प्रकारको मन्त्री जस्तो सम्मान गर्छन्। यो मन्त्रीको सम्मान त जनताले दिए, जनतालाई के दिनुहुन्छ त नयाँ चिज?
अब यस विषयमा हामीलाई वडा अध्यक्ष अर्थात् मन्त्रीको रूपमा उहाँहरू माने पनि हामीले उहाँहरूलाई दिने क्रममा हामी केवल के अरे उहाँहरूको जुन विकास निर्माणको क्रम गति छ, अब यो विकास गर्ने क्रममा योभन्दा पहिलेको विषयले र अहिलेको विषयमा फरक छ। पहिले अब यस्तो खालको सडकहरू थिएन, अहिले चाहिँ नि अब सडक साँघुरो भए पनि त्यसको स्तर वृद्धि गरेर बाटो चौडा बनाउनुपर्छ र त्यही किसिमको हामीले लानुपर्छ र यो सुन्दरी विकास अरे सुन्दरी नगर बन्नेछ भनेर हामी चाहिँ यो भनेका छौँ। प्रत्येक टोला टोलामा गएर एउटा यो थारू जातिको जुन एउटा पहिचान गराउने भुइँयार थान भन्ने चलन छ। यो भुइँयार थान पनि हाम्रो आदिवासी जनजाति थारूहरूको उसमा विशेष गरी प्रत्येक गाउँमा एउटा भुइँयार थान हुन्छ र एउटा त्यसमा अगुवा नेतृत्व गर्ने एकजना मतौँ भन्ने चलन छ। मतौँको अगुवाईमा पनि हामी त्यही किसिमको गएर जनताहरूको माझमा जनताहरूकै विषयलाई लिएर मतौँको उसमा पनि छलफल गराएर यस विषयलाई यसरी लैजानुपर्छ भनेर त्यही जनताहरूकै मागलाई सम्बोधन गर्ने किसिमको अर्थात् झिना मसिना झैँ झगडाहरूलाई पनि त्यही मतौँ अर्थात् कटकन्दारको नेतृत्वमा छलफल गराएर त्यसलाई चाहिँ मिलाउने अर्थात् सहमति गराउने चलन। त्यसै कारणले हामी उहाँहरूलाई पनि त्यही भन्छौँ, हामी निर्वाचित भएर आइसकेपछि तपाईँहरूको अब हामी यो गर्छौँ। जस्तै भुइँयारथान हाम्रो थारूहरूको पहिचानको निमित्त थारूहरूको एउटा कला संस्कृतिबाट चल्दै आएको चिजलाई हामीले हराउन हुँदैन, यो चाहिँ संरक्षण गर्नुपर्छ। र तपाईँहरूलाई पनि जुन किसिमको यो महतौँहरूको जुन पाउनुपर्ने अधिकारहरू छ, यो संयुक्त रूपमा एउटा आफ्नो टिम बनाउनुहोस्, यसलाई पनि खोजनीति गर्नुहोस् भन्ने सवालमा हामी यसलाई उ गर्न मतलब सन्देश दिन्छौँ।
जस्तो अब तपाईँहरूका कुल बजेट कति हो?
हाम्रो वडामा पनि यो राप्ती सोनारी गाउँपालिका अन्तर्गतको जुन बजेट विनियोजित भइसकेपछि हाम्रो वडामा सुरुमा 3.5 करोड हो। 3 करोडदेखि फेरि ब्रेकडाउन गर्ने बेलामा हामी 3 करोड 32 लाखमा अहिले उसमा हाम्रो कार्यक्रम छ सर। यसमध्येमा हाम्रो 35-36वटा योजना हो। 36वटा योजनामध्ये 2वटा योजना मात्रै सम्झौता नभएको, बाँकी सबै सम्झौता भएर लगभग 8वटा पनि हाम्रो योजना सम्पन्न भइसकेको अवस्था र बाँकी अब निर्माणाधीन अवस्थामा छ। त्यो पनि कालोपत्रेहरूको कालोपत्रे गर्ने भएको हुनाले त्यसलाई ग्राभिल समेत गरेर यो ग्रेडरहरूको कमी, ग्रेडर नआउन कारणले अहिले अलिकति हाम्रो चाहिँ ब्रेक छ, मतलब अहिलेसम्म लोलर वोलर आएको छैन सर। त्यस कारणले त्यसलाई अलिकति यो दोस्रो निकासाको लागि दोस्रो किस्ता जो निकासा गर्नुपर्ने हुन्छ, दोस्रो किस्ता निकासाको निमित्त अब पर्खिबसेका र निकासा लगत्तै फेरि पनि त्यो काम सञ्चालन हुनेछ।
अन्तमा तपाईँको वार्ड नम्बर 3 का जनतालाई के भन्न चाहनुहुन्छ?
अन्तमा अब हाम्रो वडा नम्बर 3 को हकमा अब स्वास्थ्य छैन, स्वास्थ्य एउटा स्वास्थ्य चौकी ल्याउनुपर्छ र अन्तमा हामी फेरि पनि यसलाई एकदमै हाम्रो जुन किसिमको यो आदिवासी जनजातिहरूको पहिचान छ, यो पहिचानलाई हामी छोड्न हुँदैन र तपाईहरूले पनि आफ्नो पहिचान आवश्यकता गरेर तपाईहरू पनि हाम्रो माझमा लिएर आउनुहोस् भन्ने काम हामी गर्छौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद। यो जलजला अनलाइन टेलिभिजनलाई, यो सबै टिमलाई धन्यवाद तथा स्वागत पनि गर्न चाहन्छु।
पल पलको खबर जलजला खबर.com।